चन्दनं दिव्यं गन्धाद्यं सुमनोहरं विलेपनं सुरश्रेष्ठ प्रीत्यर्थं प्रतिगृह्यतां चन्दनमनुलेपयामि। लक्ष्मीनारायणाभ्यां नमः। तिलजवाक्षतान्।
दग्ध मोहदेवी
ओम चतुर्कं वेददुःखदापि कल्पयन्न मुखं किमस्य सिद्धिं भाव किमुरुपादा उच्चेते धान्य राजा समङ्गल्या विष्णु प्रीतिकराज्यवः तस्मात् सम्प्रदानेन मम समर्पयामि भगवत्यै नमः। पुष्पं समर्पयामि भगवत्यै नमः। आभूषणं समर्पयामि भगवत्यै नमः।
खोइ चन्दन, खोइ अक्षता, खोइ फुल, खोइ
बिल्वपत्रं
बिल्वपत्र त्यहाँ थियो नि, चन्दन यता।
चन्दनं समर्पयामि भगवत्यै नमः। अक्षतान् समर्पयामि भगवत्यै नमः। पुष्पं समर्पयामि भगवत्यै नमः। बिल्वपत्रं समर्पयामि भगवत्यै नमो नमः। धूपमाग्रापयामि, दीपं दर्शयामि। हस्तो प्रक्षाल्य नानाविधानि नैवेद्यानि समर्पयामि भगवत्यै नमो नमः। नैवेद्यान्ते आचमनीयं जलं समर्पयामि। मुखवासनार्थे ताम्बूलं समर्पयामि। साद्गुण्यार्थे दक्षिणद्रव्यं समर्पयामि भगवत्यै नमो नमः। प्रार्थना। विद्योदामसमप्रभा मृगपति स्कन्दस्थितां भीषणां कन्याभिकरवालखेटविलसदस्ताभिरासेवितां हस्तैश्चक्रगदाशिखेटविशिखां स्थापं गुणं तरज।
यदि भने म त्यसलाई अवश्य दण्ड दिनेछु। यस्तो प्रकारको श्राप दिएर दक्ष प्रजापतिले श्राप दियो त नन्दी बसिरहेका थिए। नन्दी जुरुक्क उठे त भगवान शङ्करको समाधि पनि खुल्यो। त्यतिखेरै भगवान शङ्करले नन्दीलाई सान्त्वना गर्नुभयो, बस बस केही नबोल। त भगवान नन्दीश्वर त बसे र पनि फेरि गाली नै दिइरह्यो। त नन्दीलाई आफ्नो प्रभुलाई गाली गरेको देखेर नन्दी सहन सकेर नन्दीले उठेर के गर्न लागे, दक्ष प्रजापतिलाई पनि श्राप दिए। दक्षो वस्तमुखो चिरात, आज तैँले हाम्रा प्रभुलाई गाली गरेपछि बाख्राले कराए जस्तो तरिकाले तैँले गाली, जा तेरो शिर पनि वस्तमुखो चिरात, तेरो शिर पनि एउटा बाख्राको जस्तो होस्। तैँले पनि श्राप दिए। त्यहीँनिर भृगु बसिरहेका थिए। भृगुले पनि भगवानका भक्तहरूलाई श्राप दिए। भृगु प्रत्यसृजत चापम ब्रह्मदण्डम दुरस्तयात, पाखण्ड भएर जाओस्। भगवान शङ्करका भक्तहरूलाई पनि पाखण्ड भएर जाओस् भनेर श्राप दिए भृगुले। यहाँ श्रापा श्राप चलो जुन
चन्द्र भगवानको, शिवशङ्कर भगवानको, भगवानलाई म भेट्न आउँदैछु, म भेट्न आउँदैछु, रात दिन सत्सङ्गमा धाउँदैछु, दर्शन पाउनलाई मन्दिरमा बसेर भजन गाउनलाई।
जय हो,
भगवानलाई म भेट्न आउँदैछु, रात दिन भजनमा गाउँदैछु, दर्शन पाउनलाई मन्दिरमा बसेर भजन गाउनलाई, पुराणमा बसेर पुराण सुन्नलाई। हरि
जय श्री राधे।
हरि हामीलाई तपोबल दिनुहोस्, तपोबल दिनुहोस्, प्रभु हामीलाई शरणमा लिनुहोस्, दर्शन पाउनलाई मन्दिरमा बसेर पुराण सुन्नलाई। हरि हामीलाई तपोबल दिनुहोस्, तपोबल दिनुहोस्, प्रभु हामीलाई शरणमा लिनुहोस्। पुराण सुन्नलाई मन्दिरमा बसेर पुराण सुन्नलाई, मन्दिरमा बसेर पुराण सुन्नलाई। हरि बोल। सत्य रहेछ अखण्ड दरबार, अखण्ड दरबार, झुटो रहेछ संसारी घरबार, दर्शन पाउनलाई मन्दिरमा बसेर भजन गाउनलाई। सत्य रहेछ अखण्ड दरबार, अखण्ड दरबार, झुटो रहेछ संसारी घरबार, दर्शन पाउनलाई पुराणमा बसेर भजन सुन्नलाई, पुराणमा बसेर भजन गाउनलाई। एक दिन पक्कै मरेर जानु छ, मरेर जानु छ, विचार गर साथमा के लानु छ, दर्शन पाउनलाई पुराणमा बसेर पुराण सुन्नलाई, मन्दिरमा बसेर पुराण सुन्नलाई। एक दिन पक्कै मरेर जानु छ, मरेर जानु छ, विचार गर साथमा के लानु छ, पुराण सुन्नलाई मन्दिरमा बसेर पुराण सुन्नलाई, मन्दिरमा बसेर पुराण सुन्नलाई। भगवान्लाई म भेट्न आउँदैछु, म भेट्न आउँदैछु, रात दिन सत्सङ्गमा गाउँदैछु, दर्शन पाउनलाई मन्दिरमा बसेर पुराण सुन्नलाई, मन्दिरमा बसेर पुराण सुन्नलाई, मन्दिरमा बसेर पुराण सुन्नलाई। भक्तवत्सल भगवानको
जय हो। सबै कथा सुनिराख्नु भएको थियो। म एउटा कुरा सोध्छु ल, कथाको प्रसङ्ग कहाँ पुगेको थियो लु भन्नुहोस् त? कथाको प्रसङ्ग कहाँ पुगेको थियो?
जुन कथा म हजुरहरूलाई श्रवण गराइरहेको छु, यो कथा भरे हामी ज्ञान मञ्चमा पनि भन्नेछौँ। ध्यान दिएर यदि सुन्नुभयो यदि भने अवश्य पनि हजुरहरूले मिलाउन सक्नुहुन्छ। यदि ध्यानै दिनु भएन भने चाहिँ गोविन्दाय नमो नमः। ल भन्नुहोस्, मैले नि बिर्सेँ कथा कहाँ पुगेको थियो, भन्दा भन्दै लाइनै गयो। जुन भावमा भनिरहेको थिएँ लाइन झ्यापक्क गयो, मैले नै बिर्सेँ। भने चाहिँ कसैले सुन्नुभएको रहेन रहेछ। भन्नुहोस् भक्तवत्सल भगवानको। यज्ञ चलिरहेको थियो, यज्ञमा यज्ञ त होइन श्राप यज्ञ चलिरहेको रहेछ। भगवान शङ्करले यहाँबाट नबोल्नुभन्दा तस्यैवं वदत शापं भृगो स भगवान भव, यहाँबाट त उठेर हिँड्नु रहेछ। जहाँ आफ्नो अपमान हुन्छ त्यो ठाउँमा आफूले बसिराख्नु उचित छैन। यदि घरैमा पनि आफ्नो अपमान हुन्छ यदि भने त्यो घरमा पनि बस्नु उचित हुँदैन। जहाँ परमपुरुष परमब्रह्म परमात्मा भगवानको अपहेलना हुन्छ यदि भने त्यो त गाई मारे समानको पाप हो। हरिहर निन्दा सुनहि जुकाना, हौ होई पाप गौ घात समाना। यदि भगवानको काहीँ पनि अपमान हुन्छ भने गाई मारे समानको पाप लाग्दछ। नन्दीश्वरले त्यही भएर उठेर के लाग्यो, प्रभु हजुरको आज निन्दा भइरहेको छ, म कसरी हेर्न सक्छु? त त्यही कारणले के अरे दक्ष प्रजापतिलाई आज नन्दीश्वरले श्राप दिए। तर कसैकोमा के हुन्छ, दक्ष प्रजापतिको क्रोध शान्त भएको थिएन। यज्ञ त सिद्धियो, सबै के हेर्न लागे आफ्नो धामतिर, समसम धाम यो तथा आफ्नो धामतिर गए। तर दक्ष प्रजापतिको क्रोध शान्त भएको थिएन। त भगवान शङ्करलाई देखाउनु पर्ने थियो। त्यहीहरूले फेरि के लाग्यो, बृहस्पति नाम गरेको यज्ञ लगाउन लाग्यो, जसलाई चाहिँ बृहस्पति गुरुजीलाई आचार्य राखेर उनले गराउन खोज्यो। बृहस्पति यज्ञ गरायो, फेरि अर्को यज्ञ पनि उसले लगाउने भयो। त सबैलाई के गर्न लाग्यो, उसले निमन्त्रणा दियो। सबै देवी देवताहरूलाई, 33 कोटी देवतालाई निमन्त्रणा गरे, तर भगवान शङ्करलाई निमन्त्रण आएन। ब्रह्मा विष्णु भगवानलाई पनि निमन्त्रणा थियो। सारा आफ्ना दिदीहरूको विमान कैलाश माथिबाट के गरिरहेको थियो, उडेर गइरहेको थियो। भगवान शङ्कर त समाधिमा हुनुहुन्थ्यो, तर सती माताजी बाहिर बसेर हेर्दै हुनुहुन्थ्यो, यी विमान आज कहाँ गएका होलान्। त एकजना दिदीले देखेर सोध्ला, ए दिदी बहिनी तिमी यहीँ छौ? भन्दा म त यहीँ छु। हजुरहरूले कहाँ जानुभएको? भन्दा ए पिताजीले उहाँ ठुलो यज्ञ लगाइराख्नु भएको छ, त भने यहाँ चाहिँ तँलाई निम्तो आएन? भन्दा आउँदै होला निम्तो, तर मलाई थाहा थिएन। ए छिटो आइज छिटो, हामी चाहिँ लाग्यौँ भनेर दिदीहरू के गर्नु लाग्यो, त्यो विमानबाट सबैजना उहाँ पुगे। त सती माताजीलाई भगवान शङ्करले जुन यज्ञमा अपमान भएको थियो त्यो कुरा आज आफ्नी पत्नीलाई बताउनु भएको थिएन। तर हामी त ससुरालीमा के भयो, आउने बित्तिकै आज त यस्तो भयो, तेरो ससुरालीमा उस्तो भयो सुनाउन थालिन्छ। तर भगवान शङ्करले आफ्नो ससुरालमा के भयो यो कुरा गोप्य नै राख्नुभयो, सती माताजीलाई सुनाउनु भएन। सती दाक्षायणी देवी पितृयज्ञ महोत्सवम, ए पिताजीको घरमा त राज्यमा त के हुँदो रहेछ, घरमा त महोत्सव रहेछ, तर मलाई किन बोलाउनु भएन? म त सबसेभन्दा कान्छी छोरी, त्यही माथि पिताजीको सबसेभन्दा प्यारी, माताजीको सबसेभन्दा प्यारी, ती दिदीहरूले सबसेभन्दा माया गर्ने म, आज मलाई नै निम्तो आएन। फेरि सोच्नु त होइन आउँदै होला, बिर्सी आइपुग्न बाँकी होला।
त फेरि सोच्नुहुन्छ होइन, धेरैजना बोलाउनु भएको थियो, मलाई बिर्सिन पनि त सक्नुहुन्छ नि, त सोचेर आउनुभयो। त सती माताजीले भगवान शङ्करको खुब सेवा गर्न लाग्नुभयो। यदि कसैलाई माइत जानु छ यदि भने आफ्नो पतिको खुब सेवा गर्नुपर्दछ अरे, नम्र स्वरमा बोल्नुपर्दछ अरे। चिच्याउँदै बोल्यो भने त थोरै पठाउँछ नि त, फकाउनु पर्यो पतिलाई त। तब मात्र पति प्रसन्न भएपछि मात्र आफूलाई जान दिन्छन्। भगवान शङ्करलाई पनि आज सती माताजी के गर्न लाग्नुभयो? फकाउन लाग्नुभयो। त भगवान शङ्करलाई यो कुरा थाहा भयो। त सती माताजीलाई सोध्न लाग्नुभयो, हे देवी, आज तिमी खुब मेरो चकाचक तरिकाले सेवा किन गरिरहेका छौ भन्दाखेरि माथि हेर्नुहोस् न। सती माताले भन्न लाग्नुभएछ, माथि हेर्नुहोस् न, हेर्नुभएको विमान उडिरहेको थिए, के छ र माथि भन्दा यी विमानहरू कहाँ गएका होलान्? भगवान शङ्कर भन्नुहुन्छ, मलाई त थाहा छैन प्रभु। भगवान शङ्कर भन्दै हुनुहुन्छ, देवी यी कुराहरू मलाई थाहा छैनन्, कहाँ गएका होलान् भन्दाखेरि उनले भनेन्, ए पिताजीको यो घरमा चाहिँ महोत्सव भइरहेको छ अरे, यज्ञ चल्दैछ अरे, त्यहाँ हामी पनि जाउँ न प्रभु भनेर सती माताजीले भगवानलाई पुकार्न लाग्नुभयो। प्रजापतिस्ते ससुरस्य साम्प्रतं निर्यापितो यज्ञ महोत्सवाखिल वयं च तत्र विसराम वामते यदर्थिता विबुधा व्रजन्ति। प्रजापतिस्ते ससुरस्य साम्प्रतम। आज के भन्नुहुन्छ? ससुरस्य साम्प्रतम, हजुरको ससुराको घरमा। उनले आफ्नो पिताको घरमा पनि भनिनन् कि हजुरको ससुराको घरमा के हुँदैछ? यज्ञ महोत्सव, यज्ञ भइरहेको छ अरे। प्रभु हामी पनि जाउँ न त्यो यज्ञमा। कतिजना आउँदै, तर
ए आधी खोला फर्काइहालेछन् नि।
भगवान शङ्करले बुझाउनु भएको कथा कथा श्रवण गर्न साथीको पक्षले यदि केही
हिजो पनि रस कम्ती भयो।
अङ्कलले पनि काम गरे जस्तो देखाइदिनु पर्यो।
भने पनि त्यो ठाउँमा जाँदा हुन्छ। जहाँ हजुरले स्वयं भन्नुभएको अनि जहाँ आफ्ना पिता हुनुहुन्छ, आमा हुनुहुन्छ, त्यो ठाउँमा बोलाइराख्नु के जरुरत, हामी जाउँ न।
पुरा स्पेसल स्पेसल बन्छ त हौ यहाँ त। पुरा स्पेसल स्पेसल बन्दैछ त यहाँ त।
स्पेसल स्पेसल हौ। यता सब्जी एकदम।
तर भगवान शङ्करले यता कसैले कुर्छ भने केवल एकछिन मात्रै दुख्दछ, तर कसैले सत्यवाणी रूपीले कसैले भोकले यदि भन्छ भने।
शिवजीलाई गङ्गा जल चढाउ धम्म धम्म धम्म, शिवजीलाई गङ्गा जल चढाउ धम्म धम्म धम्म। पार्वती नाचिन् पायल छम छम छम, पार्वती नाचिन् पायल छम छम छम। शिवजीलाई बेलपत्र चढाउ धम्म धम्म धम्म, शिवजीलाई गङ्गा जल चढाउ धम्म धम्म धम्म। पार्वती नाचिन् पायल छम छम छम, पार्वती नाचिन् पायल छम छम छम। हरि बोल श्री राधे। राधा र कृष्णको शरण परो, भगवत जीको आरती गाओ। राधा र कृष्णको शरण पर, दिव ज्योति बालेर यस्तो दयालु अरूको छ र, यस्तो दयालु अरूको छ र। भावको थालमा प्रेमको पाती, आरती गरौँ भाँति भाँति। दिव ज्योति बालेर यस्तो को छ र, यस्तो दयालु अरू को छ र। अमर ग्रन्थ यो मुक्तिको द्वार, वेदको सार महिमा पार। अमर ग्रन्थ यो मुक्तिको द्वार, वेदको सार महिमा पार। रमण कृष्ण प्रभुको रूप, शरण परे जानेछ लोक। दिव ज्योति बालेर यस्तो दयालु अरू को छ र, यस्तो दयालु अरू को छ र। प्रभु अनाथका नाथ तिमी हो, दुःख र सुखमा साथ तिमी छौ। प्रभु अनाथका नाथ तिमी हो, दुःख र सुखमा साथ तिमी छौ। दुखीलाई पनि सुख दिने, पापीलाई पनि शरणमा लिने, दिव ज्योति बालेर यस्तो दयालु अरू को छ र, यस्तो दयालु अरू को छ र। हरि होला कि नहोला फेरि जन्म, हरि होला कि नहोला। हरि बोल।
ब्राह्मणहरूले पनि भगवानको स्तुति गरे र भगवान नारायण भन्नुहुन्छ, अहं ब्रह्मा च सर्वस्य जगत कारणं परम् अतिमे स्वरूप द्रष्टा स्वयं दृगविशेषणः। अहं ब्रह्मा च सर्वश्च, अहं म, ब्रह्मा, सर्व, शिव, यी के हुन्? हामी केवल एकै हौँ, एकै मुठीका हौँ। हामी त्रिदेव नै के हौँ?
ओम शब्द हौँ, ओम हौँ हामी। हामीमा कसैले पनि भेद राख्नु हुँदैन, केवल हामी तिनैजना एकै स्वरूप हौँ। एकजनाले पालन गर्दछौँ, एकजनाले सृष्टि गर्दछौँ, एकजनाले संहार गर्दछौँ। जगत ईश्वर, हामी जगतका ईश्वर तिनै एकै हौँ। त्रयाणाम एक भावानाम एक भावानाम, एकै भावले हामीलाई हेरे हुन्छ। हामीमा कुनै त्यस्तो खालको भेद छैन। न पश्यति नै भेदाम, हामीमा भेद देख्नु हुँदैन। सर्वभूतात्मनां ब्रह्मां च शान्तिमधिगच्छति। यदि हामीलाई कसैले भेद गर्छ यदि भने त्यसको कहिले पनि कल्याण हुनेवाला छैन। जसले हामीलाई भाव एकले हेर्छ यदि भने त्यसले सधैँ शान्तिम अधिगच्छति, त्यसले शान्ति पदलाई प्राप्त गर्दछ। भन्नुहोस् भक्तवत्सल भगवानको। जब यस्तो प्रकारले भगवानले नारायणले जब सम्झाउनुभयो, सबैजनाले भगवानको जय जयकार गर्न लागे। भन्नुहोस् भक्तवत्सल भगवानको, नारायण भगवानको। महामुनि शुकदेवजी राजनलाई भन्नुहुन्छ, हे राजन, जब यसै सतीले आफ्नो शरीरलाई त्याग गरेन्, फेरि हिमवतमा हिमालयका राजा विनायकका गर्भबाट उनी पार्वती माताजीले जन्म लिएर फेरि उनी भगवान शङ्करसँग विवाह गर्नुभयो। भन्नुहोस् भक्तवत्सल भगवानको। अब आउनुहोस् फेरि महामुनि शुकदेवजी राजन परीक्षितलाई भन्नुहुन्छ, हे राजन, तिमीलाई मैले देवहूति प्रसूतिका बारे पनि तिमीलाई मैले आकुति देवहूति प्रसूति स्वयम्भू र शतरूपाका कन्या तिनैजना कन्याको कथा मैले तिमीलाई श्रवण गराएँ। अब म तिमीलाई स्वयम्भू र शतरूपाका पुत्रका बारेमा बताउँछु, अब उहाँका कथाहरू बताउँछु भनेर प्रियव्रत सबसेभन्दा ज्येष्ठ पुत्र हुनुहुन्थ्यो, उत्तानपाद कान्छा हुनुहुन्थ्यो। प्रियव्रतले राज्य सम्हाल्नु भएन। प्रियव्रत के गर्न जानुभयो? वन जङ्गल जानुभयो तपस्या गर्नका निमित्त रहनुभयो उत्तानपाद। उत्तानपादले के गर्न लाग्नुभयो? राज्याभिषेक गर्न लाग्नुभयो। उहाँको सन्तान भन्ने थिएनन्, उहाँका कोही पनि सन्तान थिएनन्। त विवाह गर्नुभएको थियो सुनीतिसँग। सुनीतिसँग विवाह गर्नुभएको थियो। एक दिन युद्धतिर जानुभयो, युद्धमा जितेर फेरि कसलाई लिएर आउनुभयो? सुरुचि महारानीलाई लिएर आउनुभयो। सुरुचि महारानीलाई लिएर आउनुभयो। जय जयकार लागिरहेको छ उत्तानपाद महाराजको भन्दै राज्यमा प्रवेश गरिरहेका छन्। त्यत्तिखेरै सुनीतिका गर्भमा ध्रुव बढिरहेका थिए। यो कुरा राजालाई थाहा थिएन। त जयकार लागिरहेको छ उत्तानपाद महाराजको, उत्तानपाद महाराजको राज्यमा लागिरहेको छ। उत्तानपाद महाराजले सोच्न लाग्नुभएछ, मैले युद्ध जितेर कन्या लिएर आएँ, त्यसै कारणले मेरो जय जयकार लागिरहेको रहेछ। उत्तानपादमा यो छिर्यो। तर जब रथबाट उत्रिनुभयो त्यतिखेरै मन्त्रीले भन्न लागे, हे राजन, आज हजुरकी पत्नीका गर्भमा बालक हुर्किरहेका छन्। यी छक्क पर्न लागे। अब सुरुचि आएकी छिन्। सुनीति, सुनीति माने नीति अनुसारले चल्ने। सुरुचि, सुनीति माने बुद्धिमानी, बुद्धिमत्ता, नीतिले चल्ने वाली। तर सुरुचि आफ्नो रुचि अनुसारले चल्ने, मनमानी चल्ने, मनमानी बुद्धि। नीति भन्नाले शास्त्रले बताएको कुराहरूमा चल्ने सुनीति, रुचि अनुसारले चल्ने, आफ्नो रुचिले चल्ने, शास्त्र कुरा भनेको नमान्ने, केवल आफैले भनेको मान्नेलाई चाहिँ सुरुचि। जब सुरुचिलाई लिएर आउनुभयो, सुनीति थिएन त सुरुचिले भनिन्, यदि यो राज्यमा म बस्नुपर्छ यदि भने यी बाहिर हुनु पर्यो, यिनलाई यदि बाहिर राख्नुभयो भने मात्र यसमा म बस्छु, नभए म बस्दिनँ। त राजाले के गर्नुभयो, सुनीतिलाई निकाला गरिदिनु भयो, निकालिदिनु भयो।
जब यता सुनीतिका गर्भमा पनि बालक बढिरहेका थिए, सुरुचिका गर्भमा पनि बालक बढिरहेका थिए, त दुईजनाका सन्तानहरू कालान्तरमा गएर दुईजनाका सन्तान भए। जाए उत्तानपादस्य सुनीति सुरुचिस्तयो सुरुचि प्रियसे प्रत्युर्नीतरा यच्युतो ध्रुवः। सुरुचिका गर्भबाट उत्तम जन्मे र सुनीतिका गर्भबाट ध्रुव जन्मे। तब ध्रुवले आफ्ना पिताजी चिन्नु भएको थिएन, राज्य जानुभएको थिएन, केवल स्कुल पढ्न जानुहुन्थ्यो, विद्यालय जानुहुन्थ्यो। त विद्यालयमा सबै बालकका माता पिता थिए, तर ध्रुवजीका केवल माता मात्र थिइन्, पिता थिएनन्। त बालकहरूले उनलाई जिस्काउने गर्दथे, तथा पिता बेघरको टुरो होस्, तेरो पिता त को हो को तँलाई पनि थाहा छैन। त माताजीलाई आएर सोध्न लागे ध्रुवजीले, माताजी मेरा पिता को हुन्, मलाई भनिबक्सनुहोस् भन्दा सुनीति माताजीले भन्नुभयो, तिम्रा पिता त सार्वभौम सत्ता चलाउनेवाला उत्तानपाद हुन्, तिम्रा पिताजी हुन् भन्ने बित्तिकै एकदम के भयो, ध्रुवजी महाराजलाई हर्षित भयो। त सबै साथीहरूलाई बोलाएर कहाँ जान लाग्नुभयो, राज्यतिर प्रस्थान गर्नुभयो। भन्नुहोस् भक्तवत्सल भगवान गो। जब राज्यतिर प्रस्थान गर्नुभयो त्यतिखेर उत्तानपादका काखमा उत्तम बसिरहेका थिए, ऊ खेलिरहेका थिए। त ध्रुवजी आए। ध्रुवजी आउँदाखेरि पिताजी पिताजी भन्दै आउँदै थिए, तर बिचमै सुरुचिले रोकिन्। नवत्स निपतेर ऋषिटा भवानारोढुमर्हति न गृहीतो मया यत्त्वं कुक्षावपि निपात्मज। ए बच्चा, निपतेर धृष्टम, कसरी राजालाई त आफ्नो पिता भन्दैछस्, तेरो पिता होइन, किन? कुक्षवपि निप आत्मज, त मेरो गर्भाशयबाट जन्मेकै होइनस्, त कसरी पिताजी भन्दैछस्? यदि बालोसी बतनात्मान मन्यस्त्री गर्भसमृद्धम नुनम वेद भवान यस्य दुर्लभेर्थ मनोरथ। उनी परमपुरुष परमब्रह्म परमात्मा भगवानको ध्यान गरेर तपस्या राध्य पुरुषम भगवानको आराधना गरेर भन्नु कि तैँले गर्वेतम साधयात्मानम, भगवानलाई भन्नु कि मेरो मृत्यु भएर मैले कान्छी आमाका गर्भबाट जन्म लिन पाऊँ भनेर भगवानसँग आशीर्वाद माग्नु तैँले, तब मात्र तैँले पिताजीका काखमा बस्न पाउँदछस्। त ध्रुवजी महाराजजीलाई जब यस्तो वचनले कान्छी माताजीले भन्दा उनलाई अत्यन्त चोट लाग्यो। ऊ रुँदै रुँदै के गर्न लागे, आफ्नी माताजी भएको ठाउँमा आउन लागे। त सुनीति माताजीले देख्नुभयो आज पुत्र रुँदैछ। मातो सपत्ना सदुरुक्त विद्ध ससवन्द सादण्ड यतो यथा हि, यथा हि माने अहि सर्प, सर्प जस्तै रिसाएर आइरहेको देख्नुभयो र माताजीले सम्झाउनु, हे पुत्र, के कारणले गर्दा तिमी आज रोइरहेका छौ, के कारणले गर्दा तिमी रिसाइरहेका छौ भनेर सोद्धा उनले सबै कुरा राज्य गएको कुरा बताए। त माताजी पनि आज के गर्न लाग्नुभयो, भगवानको आराधना गर्नु सबसे भन्दा ठुलो उत्तम कार्य हो। उहाँले अरू नराम्रो कुरा केही हेर्नु भएन। सत्यम सुरुच्या वेदम भवान मे, हे पुत्र, तिमी कान्छी माताले त्यस्तो नराम्रो त केही भनेकी होइन। सत्यम सुरुच्या, सुरुचिले एकदम सत्य भनेकी छिन्। अहिले त मैले तिमीलाई पनि यो कुरा भन्न सकिसकेको थिइनँ कि भगवानको आराधना गर्नु, तर तिम्री माताले त झन् बाटो खुलाइदिएकी छिन्, तिमीले भगवानको आराधना गर्नुपर्दछ। सबैले तिम्रा हजुरबाले पनि भगवानकै आराधना गरेर प्राप्त गर्नुभएको थियो, त्यसै कारण तिमीले पनि भगवानको आराधना गर्नुपर्दछ। रात्रिको समयमा ध्रुवजी महाराजले सोच्नुभएछ, अरू बेला त माताजीले हिँड्न दिनुहुन्न थियो, रात्रिको समयमा शयन गरिरहेको समयमा उठेर एउटा दियो जलाउनु भएछ र त्यो दियोलाई साक्षी राखेर भन्नुभएछ कि हे दीपनारायण, मेरी माताको रक्षा गर्न म तपस्या गर्न गएँ, म भगवानलाई प्राप्त गर्दछु। जान्नुभएको केही पनि छैन, तर तपस्या गर्नका निमित्त हिँड्दै हुनुहुन्छ। कति वर्षको हुनुहुन्छ? 5 वर्ष, 5 वर्षको हुनुहुन्छ। 5 वर्षको उमेरमा आज ध्रुवजी महाराज तपस्या गर्नका निमित्त हिँड्नुभयो। नारदस्य तदुपाकरण, यो कुरा कसले सुन्यो? देवर्षि नारदजीले सुने र उनले देख्न लागे, अरे 5 वर्षको बच्चा आज वन जङ्गलमा भगवानलाई प्राप्त गर्छु भनेर हिँडेको छ, कुनै ज्ञान उपदेश पनि प्राप्त गरेका छैन। अहो तेज क्षत्रियाणाम, हेर क्षत्रियको तेज, बिचरा 5 वर्षको छ, पाउमा पनि केही पनि छैन, चप्पल पनि छैन, खाली खुट्टाले भगवानलाई प्राप्त गर्छु भनेर हिँडेको छ। त देवर्षि नारदजीले सोध्न लाग्नुभएछ कि गएर सम्झाउनु पर्यो, यदि परीक्षा लिनुभयो पास भए यदि भने त ठिक छ भनेर परीक्षा लिन जानुभएछ। नादुनाप्यवमानं ते सम्मानं वापि पुत्रक लक्षयाम कुमारस्य शक्तस्य क्रीडनादिषु। जब देवर्षि नारदजीलाई देख्यो त नमस्कार गर्नुभएछ ध्रुवजी महाराजजीले। ध्रुवजी महाराजजी भन्नुहुन्छ, हे पुत्र, हे बालक, यो सानो उमेरमा तिमी आज कहाँ हिँडेको भन्दा कुमार भन्छन्, म भगवानलाई प्राप्त गर्नका लागि हिँडेको। सानो उमेरमा त भगवानलाई प्राप्त गर्ने होइन, क्रीडनादिषु खेल्ने उमेर हो, खेल्नु पर्दछ, मस्ती गर्नु पर्दछ, कहाँ भगवानलाई प्राप्त गर्न सकिन्छ यति सजिलै? देख्दैनौ कति ऋषि महात्माहरूले कति कठोर तपस्या गर्छन् र पनि यिनीहरूको समाधि लागेर देहत्याग भएर त्यत्तिकै सिद्धिन्छ। भगवानलाई त्यति सजिलै कहाँ प्राप्त गर्न सकिन्छ? यस्तो प्रकारले भन्दै हुन्थ्यो। ध्रुवजी महाराजजी भन्नुहुन्छ, देवर्षि नारदजीले त कल्याण गर्नुहुन्छ अरे, भगवानलाई प्राप्त गर्ने बाटो देखाइदिनुहुन्छ अरे भन्ने मैले मेरी माताजीका मुखबाट सुनेका थिएँ, तर आज यो कुरा झुटो रहेछ। तपाईँ देवर्षि नारद होइन रहेछ सक्कली, तपाईँ त नक्कली नारदजी हुनुहुँदो रहेछ। जब यति मात्रै भनेका थिए त्यतिखेरै देवर्षि नारदजीले भन्नुभयो, बालक तिम्रो परीक्षा लिएको, तिमी परीक्षादेखि पास भयो, जाऊ तिमी यमुनाको तटमा गएर पुण्य मधुवन नाम गरेको क्षेत्र छ, त्यही ठाउँमा गएर तिमीले त्यो जङ्गलमा गएर सान्निध्यम नित्यदा हरे भगवानको ध्यान गर्नु भनेर ध्रुवजी महाराजजीलाई पठाउनु भयो। ध्रुवजी महाराजजी फेरि त्यहाँबाट हिँड्नुभयो। त तपस्या त गर्ने, तपस्या के गर्ने थाहा छैन केही। फेरि फर्केर आउनुभएछ, हे देवर्षि नारद, भगवानको तपस्या त गर्छु ठिक छ, तर भगवानलाई कसरी प्राप्त गर्ने? मैले तपस्या पनि गरेँ ठिकै छ, भगवान पनि आउनुभयो, तर भगवानलाई मैले यी भगवान हुन् कि होइनन् कसरी चिन्ने, चिन्नु पनि त पर्यो नि। त भगवानको स्वरूपको बारेमा बताउन लाग्नुभयो। श्रीवत्साङ्कं घनश्यामं पौरुषं वनमालिनं शङ्खचक्र गदा पद्मे रवे व्यक्त चतुर्भुजं। शङ्ख चक्र गदा पद्म बोकेर उनी परमपुरुष परब्रह्म परमात्मा भगवान चतुर्भुजमा प्रकट हुनुभयो भने सोच्नु कि तिनै भगवान हुन्। हामी सानामा पनि भगवानको स्वरूपलाई चिन्न सक्दैनथ्यौँ। सानामा एउटा सानो बालकलाई सोध्नु यो कसको फोटो, त कसै माता पिताले यदि यी भगवान हुन् है त भगवान त हुन्, कुन भगवान हुन् त चिनाउनु पर्यो। भगवान श्री रामले धनुष बोक्नु भएको छ, बाण बोक्नु भएको छ भने यी राम भगवान हुन्। गदा बोक्नु भएको छ भने यी हनुमान हुन्। शङ्ख चक्र गदा पद्म बोक्नु भएको छ यी विष्णु हुन्। त यसरी हामीले ती बालकहरूलाई सिकाएका हुन्छौँ, त मात्र धेरै यी भगवान हुन् भन्ने जान्दछन्। त देवर्षि नारदजीले पनि आज ध्रुवजी महाराजजीलाई चतुर्भुजमा आउनुभयो भने चाहिँ उनी भगवान हुन् भने तिमीले सम्झिनु। त देवर्षि नारदजीले ध्रुवजी महाराजजीलाई दिव्य मन्त्र उपदेश दिन लाग्नुभयो। भन्नुहोस् भक्तवत्सल भगवानको। अब भन्नुहोस् ध्रुवजी महाराजजीलाई देवर्षि नारदजीले कुन मन्त्र दिनुभएको थियो?
ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय
मधुवन क्षेत्रतिर प्रस्थान गर्नुभयो। भन्नुहोस् भक्तवत्सल भगवानको। जब यता ध्रुवजी महाराजजी वन जङ्गलतिर प्रस्थान गर्नुभयो त रात्रिको समयमा हिँड्नुभएको थियो। त जब माताजी उठेर हेर्दा ध्रुव छैनन्, अत्यन्त रुन लाग्नुभयो। गएर राजालाई भन्न लाग्नुभयो, जुन सुतेको ठाउँमा पुत्र नै रात्रिको समयमै छैन। अत्यन्त ग्लानि गर्न लागे। यो कुरा राज्यमा गएर देवर्षि नारदजीले भनिदिन लाग्नुभयो। राज्ञ शुकसेन उवाचतम। देवर्षि नारदजीले गएर भनिदिन लाग्नुभयो, राजन किं ध्यायसि दीर्घं मुखेन परिशुष्यता किं वा नरिष्यते कामो धर्मवार्धेन संयुत। किं राजन ध्यायसे दीर्घं, के कुरा सोचिरहेका थियौ? मुखेन परिशुष्यता, तिम्रो मन आज मुख किन मलिन भइरहेको छ, के कारणले गर्दा हो भनेर सोद्धाखेरि राजा भन्छन्, सुतमे बालको ब्राह्मण, सुतेकै ठाउँमा बालक आज हरायो अरे। के कारणले गर्दा? श्रेणो ना करुणात्मनः, स्त्रीका कारणले गर्दा, सुरुचिका कारणले गर्दा आज ध्रुव घर छोडेर वन जङ्गलतिर लाग्यो अरे। त कति वर्षका थिए? 5 वर्ष, 5 वर्षका थिए। त मिलेर के गर्न लाग्नुभयो? खोज्नका निमित्त जानुभयो। त देवर्षि नारदजीले खोज्न जानु पर्दैन, किनकि मैले रास्तामा भेटेको थिएँ, बाटोमा भेटेको थिएँ। मैले उनी परमपुरुष परमब्रह्म परमात्मा भगवानलाई कसरी प्राप्त गर्ने भन्ने मैले ज्ञान उपदेश ध्रुवजीलाई दिएको छु। यी अवश्य भगवानलाई प्राप्त गरेर पुनः फेरि राज्य फर्केर आउनेछन् भन्नुहोस् भक्तवत्सल भगवानको। त देवर्षि नारदजीको ज्ञान उपदेशलाई लिएर ध्रुवजी महाराजजीले गएर मधुवन क्षेत्रमा तपस्या गर्न लाग्नुभयो। त्रिरात्रान्ते त्रिरात्रान्ते कपित्थ बदरासन आत्मवृत्त्यनुसारेण मासं निरेचयन् हरिम्। एक महिनाको समयमा त्रिरात्रान्ते त्रिरात्रान्ते तीन तीन दिनमा कपित्थ बदरासन बहिर जस्तो फलहरूलाई के गर्नुभयो? खाएर एक महिना व्यतीत गर्नुभयो। द्वितीयं च तथा मासां षष्ठे षष्ठुर्भको दिने तृणपर्णादिभिः शृणै कृतान्नोरुभ्यर्चयद्विभो। द्वितीय मास लागेपछि 6-6 दिनमा तृणपर्णा सुकेको पत्ताहरू खाएर व्यतीत गर्न लाग्नुभयो। तृतीयं च भक्ष गरेर बस्न लाग्नुभयो। जब 5 महिना लाग्यो त्यतिखेर जित श्वासो निपात्मज आफ्नो श्वासलाई के लाग्नुभयो? आज ध्रुवजी महाराजले रोकिदिनुभयो। ध्यायन् ब्रह्मपदैकेन तस्तु स्थाणुरिवाचलः। आफ्नो मनलाई उनी परमपुरुष परमब्रह्म परमात्मामा लगेर पदै एकेन एउटै पाउ टेकेर भगवानको तपस्या गर्न लाग्नुभयो। जब यस्तो प्रकारको तपस्या गर्नुभयो, श्वासलाई रोक्नुभयो, सबै श्वास रोकिँदा सबै यो हाहाकार हुन लाग्यो, सबै सास हावा रोकिन लागे, सबै देवी देवताहरू त्राहिमाम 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 भए। सबै देवी देवताहरू आज भगवानका शरणमा गए, प्रभु हाम्रो रक्षा गर्नुहोस्, हाम्रो रक्षा गर्नुहोस्, हाम्रो आज श्वास पुरै रोकिरहेको छ। नैवं विदाम भगवान प्राणरोधम चर चरस्याखिल सत्वधाम्न। प्रभु हाम्रो रक्षा गर्नुहोस्, यो प्राण अत्यन्त तापिरहेको छ, हामीले सास फेर्न पाइरहेका छैनौँ, यो के कारणले गर्दा होला? त्यसै कारणले आज हजुरका हामी शरणम शरण्यम, हजुरका शरणमा आएका छौँ, हाम्रो रक्षा गर्नुहोस्। जब भगवानका शरणमा आएका थिए त भगवानले भन्नुभयो, हे देवता हो, नआत्याऊ नआत्याऊ, यो कोही होइन, यी उत्तम महाराजका पुत्र ध्रुवले गरेको तपस्याका कारणले गर्दा हो। मा वैष्ट बालम तपसो दुरत्यया, मा वैष्ट तिमीहरू नआत्याऊ नआत्याऊ। जब यस्तो प्रकारले भगवानले भन्नुभयो, म अवश्य पनि ध्रुवलाई दर्शन दिन जान्छु होइन, म ध्रुवजी महाराजजीको दर्शन गर्न जान्छु भन्नुहोस् भक्तवत्सल भगवानको। अरू बेला भगवान दर्शन दिनका निमित्त जानुहुन्थ्यो, तर आज ध्रुवजी महाराजजीको दर्शन गर्नका निमित्त भगवान जाँदै हुनुहुन्छ। मधुरवनं वृद्ध दिदृक्षया गतः, भगवान पनि मधुरवन क्षेत्रमा जानुभयो जहाँ चाहिँ ध्रुवजी महाराजजी तपस्या गर्दै हुनुहुन्थ्यो। कस्तो प्रकारले तपस्या गर्दै हुन्थ्यो? हृत पद्मकोशे स्फुरितं तडित प्रभं तिरोहितं ससैवोपलक्ष्य बहिस्थितं तदवस्थं ददर्शः। ध्रुवजी महाराजजीका हृदयमा उनी परमपुरुष परमब्रह्म परमात्मा भगवान चतुर्भुज रूपले धारण गरेर भगवानले दर्शन दिइराख्नु भएको थियो मनमा। र पनि भगवानले आएर बोलाउनु भयो र पनि यिनले आफ्नो आँखा खोलेनन्। भगवानले थाहा पाउनुभयो कि ए जुन मेरो स्वरूप तिमीले आफ्नो मनमा राखेर दर्शन गरिरहेका रहेछौ, त्यसो भने तिम्रो मनको त्यो स्वरूपलाई नै म गायब गरिदिन्छु। भगवानले त्यो स्वरूपलाई हटाइदिनु भयो। हटाउने बित्तिकै ध्रुवजी महाराजजीले आँखा खोलेर हेर्न लाग्नुभयो। स्वयं साक्षात् परमपुरुष परमब्रह्म परमात्मा भगवानलाई ध्रुवजी महाराजजीले देख्न लाग्नुभयो। भन्नुहोस् भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। बिचरा भगवानलाई त देखे, हेरेका हेरे हुन लागे ध्रुवजी महाराजजी त। किन? ध्रुवजी महाराजजीलाई ज्ञान उपदेश थिएन। भगवान त आउनुहुन्छ तर भगवानलाई के गर्ने कसो गर्ने हेरेको हेरे हुनुहुन्थ्यो। भगवानले यो कुरा बोल्न लाग्नुभयो। त भगवानले के गर्न लाग्नुभयो? पाञ्चजन्य शङ्ख थियो, त्यो पाञ्चजन्य शङ्खले के गर्न लाग्नुभयो? गालामा छोडिदिन लागिदिनु भयो। पसपरे सबालं कृपया कपोले, गालामा यसो मात्रै छोइदिनु मात्रै भएको थियो, भएका सारा शास्त्रहरू के हुन लागे? ध्रुवजी महाराजजीमा सबै ज्ञान प्राप्त भयो र भगवानको दिव्य स्तुति गर्न लाग्नुभयो। योऽन्तः प्रविश्य मम वाचमिमां प्रसुभूतां संजीवयत् किल शक्तिधर स्वधाम्ना अन्यां सहस्रचरणश्रवणत्वगादीन् प्राणान् नमो भगवते पुरुषाय तुभ्यं। हे प्रभु, आज हजुरले मेरो माथि दया गर्नुभएको छ। वाचमिमां प्रसुभूतां, मेरो कुनै बोली थिएन, हजुरलाई कुन तरिकाले सम्बोधन गरौँ यो कुरा मलाई थाहा थिएन, तर आज हजुरले के गर्नुभयो? मेरा हृदयमा आएर सबै ज्ञानहरू हजुरले परिपूर्ण बनाइदिनु भयो। हजुरदेखि म प्राणान् नमो भगवते पुरुषाय तुभ्यं, हजुरलाई मेरो नमस्कार छ भनेर यस्तो प्रकारले ध्रुवजी महाराजजीले दिव्य स्तुति गर्नुभयो। भन्नुहोस् भक्तवत्सल भगवानको। भगवान भन्न लाग्नुभयो, वेदेहं ते व्यवसितं हृदि राजन्य बालक तत् प्रयच्छामि भद्रं ते दुरापमपि सुव्रतः। हे बालक, तिमीदेखि म अत्यन्त प्रसन्न छु। भद्रं ते, तिम्रो कल्याण होस्। तिमीले आज सबसे भन्दा ठुलो लोकलाई पदलाई प्राप्त गरेका छौ। तिमीलाई ध्रुवक्षिति ध्रुवलोक प्रदान गर्छु भनेर भगवानले ध्रुवलोक प्रदान गरिदिनु भयो। त्यो ध्रुवलोकलाई पनि सारा ग्रह ताराहरूले चाहिँ के गर्दछन्? परिक्रमा लगाउने गर्दछन्। तिम्रो सबसे भन्दा उत्तम स्थानमा चाहिँ के हुन्छ? तिम्रो लोक हुनेछ, तिमी त्यो लोकमा जानु। तर लोकमा जानुभन्दा अगाडि तिमीले के गर्नु? वर माग भनेर भन्दाखेरि म वर चाहिँदैन मलाई प्रभु, हजुरको दर्शन भए मलाई बास पुग्यो, अरू केही चाहिँदैन। भगवानले भन्न लाग्नुभयो, तिमी मेरो तपस्या गर्नका निमित्त आएका थियौ, के कारणले गर्न आएका थियौ त्यो त मलाई थाहा छ। त के गर्न आएका थिए कि मेरो मृत्यु भएर मैले कान्छी आमाको गर्भबाट जन्म लिएर तिमी आफ्नो पिताको काखमा बस्नका निमित्त भनेर आएका थियौ। जाऊ, तिमी 36,000 वर्षमा के गर? राज्यलाई भोग गर। त ध्रुवजी महाराजले मान्नु भएन र पनि तिमीले मान्नै पर्छ, तिमीले 36,000 वर्षको यज्ञलाई राज्यलाई तिमीले भोग गर्नै पर्छ भनिदिनु भयो। र यता परमपुरुष परमब्रह्म परमात्मा भगवान पनि स्वयं भगवानले ध्रुवजी महाराजजीलाई अरू ठाउँमा भगवान दर्शन दिन आउनुहुन्थ्यो, तर आज भगवान दर्शन गर्नका निमित्त आउनुभएको थियो। अरू बेला दर्शन दिएर भगवान अन्तर्ध्यान हुनुहुन्थ्यो, तर आज भगवान अन्तर्ध्यान हुनु भएन। किन? भगवानले ध्रुवजीको दर्शन गर्दै गर्दै के हुनुभयो? विलीन हुनुभयो। भन्नुहोस् भक्तवत्सल भगवानको। यता ध्रुवजी महाराजजी पनि रथमा बसेर आफ्नो राज्यतिर प्रस्थान गर्नुभयो। यो कुरा गएर देवर्षि नारदजीले राज्यमा गएर भनिदिन लागे, ए तिम्रा पुत्र राज्य फर्केर आउँदैछन्, उसको लागि भव्य स्वागत सत्कार गर्नु। त सबैजना स्वागत सत्कारका निमित्त लागे र यता सबै राज्यबाट सबैजना जान लाग्नुभयो। उत्तम पनि गए, आफ्ना पिता उत्तानुपाद गए, सुरुचि गए, सुनीति गइन्। तर भगवानको आशीर्वादले गर्दा आज ध्रुवजी महाराजलाई ज्ञानोपदेश भयो। त भगवान प्राप्त गरे कसले गर्दा? सुरुचि माताले गर्दा। पहिलोचोटि जाने बित्तिकै कोसँग मिल्नुभयो? सुरुचि माताजीसँग मिल्नुभयो। सुरुचिस्तं समुत्थाप्य पादावनत अर्भकम। सबसे भन्दा अगाडि गएर सुरुचि माताजीलाई गएर साष्टाङ्ग दण्डवत गर्नुभयो। सुरुचि माताजीले आफ्ना पुत्रलाई अङ्कमाल गर्नुभयो त्यतिखेर, र आफ्ना पिताजीसँग मिल्नुभयो, आफ्नी माताजीसँग मिल्नुभयो र आफ्ना भाइसँग मिल्नुभयो। जब यस्तो प्रकारले ध्रुवजी महाराजजी मिल्नुभयो, ध्रुवजी महाराजजीले उत्तानपाद महाराजजीले आज राज्य ध्रुवजी महाराजजीलाई सुम्पिन लाग्नुभयो। अनुरक्त व्रजम राजा ध्रुवम चक्रे भुवपतिम। ध्रुवजी महाराजजीलाई उत्तानपाद महाराजजीले राज्याभिषेक गरिदिनु भयो र ध्रुवजी महाराजजीलाई राज्याभिषेक गरेर उत्तानपाद पनि वनतिर तर्फ गर्नुभयो र उनी दुकुल परम पुरुष परम ब्रह्म परमात्मा भगवानको तपस्या गरेर भगवानको धामलाई प्राप्त गर्नुभयो। जय श्री राधे श्याम। आउनुहोस्, भजन श्रवण गर्नेछौँ, तत्पश्चात पुनः कथामा प्रवेश गर्नेछौँ।
भक्तवत्सल भगवानको ध्रुवजी महाराजको स्वर्ग जाने बाटो खनौला, राधे राधे भनौला, कृष्णजीकै भक्त भनौला, राधे राधे भनौला, कृष्णजीकै भक्त भनौला। स्वर्ग जाने बाटो खनौला, स्वर्ग जाने बाटो खनौला, राधे राधे भनौला, कृष्णजीकै भक्त भनौला, राधे राधे भनौला, कृष्णजीकै भक्त भनौला। राधे राधे भनौला, कृष्णजीकै भक्त भनौला। हरि बोल।
विवाहको समय भयो। शिशुमारकी छोरी भ्रमीसँग ध्रुवजी महाराजले विवाह गर्नुभयो। दुईजना सन्तान भए, कल्प र वत्सर नाम गरेका सन्तान भए। फेरि अर्का कन्यासँग विवाह गर्नुभयो, इलाया नाम गरेका कन्यासँग विवाह गर्नुभयो। त्यसबाट उत्कल नाम गरेका सन्तान भए। जब राज्य चलाउँदै हुनुहुन्थ्यो त्यतिखेर उत्तम पनि जङ्गलतिर प्रस्थान गरेका थिए। त्यतिखेरै यक्ष प्रजापतिले उत्तमलाई मार्दे। तब मारेपछि ध्रुवजी महाराजजीले पनि दक्ष जुन चाहिँ यक्षपति थिए ती यक्षपतिलाई ध्रुवजी महाराजजीले पनि सबैलाई मार्न थाल्नुभयो। तब यो कुरा मनु महाराजजीले देख्न लाग्नुभयो। मनु महाराजजीले सोध्न लाग्नुभयो, यो त ठिक कुरा होइन, जसले 5 वर्षको उमेरमा भगवानलाई प्राप्त गरे आज यिनले नै यक्षपतिका सबैलाई मार्दैछन् यक्षहरूलाई। यो कुरा मनु महाराजजीलाई ठिक लागेन, नातिले ठिक गरेन भनेर स्वयम्भू महाराजजी स्वयं नै सम्झाउनका निमित्त आउन लाग्नुभयो। अलं वत्सातिरोषेण तमोद्वारेण पाप्मना येन पुण्यजनानेता नरवाधिसित्वमनागस। अलं वत्सातिरोषेण, हे वत्स, हे पुत्र, अलं वत्स, यसलाई रोक, यो ठिक होइन, किन तिमीले त सबसे भन्दा सानोमा भगवानलाई प्राप्त गरेका छौ, यो तिम्रो कर्म होइन, तिमीले यो नगर्ने काम गर्यौ। य पञ्चवर्षे जननीं त्वं विहाय मादुषपत्न्या वदसा भिन्न मर्मा। जुन तिमीले माताजीको वचनलाई मानेर तपस्या गरेर भगवानलाई प्राप्त गर्यौ, तर आज स्वयं तिमी नै यो कर्म गर्दैछु, यो राम्रो कर्म होइन, यसलाई रोक। यस्तो प्रकारले जब सम्झाउनु भयो त्यतिखेर ध्रुवजी महाराजजीले यक्षहरूलाई मार्न रोकिदिनु भयो र यक्षपतिका राजा भनेका कुबेर हुनुहुन्थ्यो। कुबेरले आएर ध्रुवजी महाराजजीलाई दर्शन दिनुभयो र यता ध्रुवजी महाराजजीले पनि 36,000 वर्षलाई राज्यलाई भोग गरेर आफ्ना पुत्रलाई राज्याभिषेक गरेर वन जङ्गलतिर जानुभयो। जहाँ वन जङ्गलमा गएर भगवानको तपस्या गर्दै हुनुहुन्थ्यो त्यतिखेर भगवानका पार्षद आउन लागे। पार्षदलाई देखेर ध्रुवजी महाराजजी हेर्न लाग्नुभयो, यी को होलान् भन्दै थिए। त्यतिखेर आउँदाखेरि उनले सुनन्द र नन्द नाम गरेका पार्षदहरू आउँदै थिए। यता भगवानकै पार्षद हुन् उनले चिने र सुनन्द नन्द भन्छन्, भो भो राजन सुभद्रम ते वाचं नो वहित शृणु य पञ्चवर्ष तपसा भवान् देवमति त्रिपते। भो भो राजन सुभद्रम ते, हे राजन तिम्रो कल्याण होस्, तिमीले 5 वर्षमा भगवानलाई प्राप्त गरेका थियौ। भगवानले त्यतिखेर भन्नुभएको थियो, जब तिमीले 36,000 वर्षलाई राज्यलाई भोग्छौ त्यतिखेर फेरि तिमीले मेरो धामलाई प्राप्त गर्दछौ। त्यसै कारणले हजुरले 36,000 वर्षको राज्य भोग्नुभयो। त्यसै कारणले भगवानले पठाएर प्रभु हामी त हजुरलाई लिनका निमित्त आएका हौँ, हजुर जाउँ। त ध्रुवजी महाराजजीलाई विमानमा राख्न आँट्नु भएको थियो। त्यतिखेरै के हेर्न लागे, मृत्यु आउन लागे। मृत्युले के भन्न लागे, कुनैको पनि मृत्यु नआइकन त्यत्तिकै भगवानको धामलाई प्राप्त गर्न सकिँदैन। तर मृत्यु आए, मृत्युले भन्न लागे, हे राजन यत्तिकै त तिमीले जान पाउँदैनौ, तिमीले मलाई त छोएर जानै पर्छ। त भन्दा के गरेर जाने त? ध्रुवजी महाराजजीले मृत्युले शिर दिए, उनले आफ्नो पाउ राखेर विमानमा चढेर ध्रुवजी महाराजजी जान लाग्नुभयो। भन्नुहोस् भक्तवत्सल भगवानको। ध्रुवजी महाराजजी विमानमा चढेर जाँदै हुनुहुन्थ्यो। फेरि या स्वयं मैले मेरी माताजीलाई भुलेछु, ए विमान रोका रोका माताजीलाई लिएर जानु पर्यो। सुनन्दले फेरि के हेर्न लागे, यसो पर्दा खोलेर हेराउँदा त सुनीति माताजी त सबसेभन्दा अगाडिको रथमा हुँदो रहेछ, विमानमा जाँदै हुँदो रहेछ। लगेर स्वयं कहाँ लिएर जानुभयो, वैकुण्ठ धामलाई प्राप्त गर्नुभयो। भन्नुहोस् भक्तवत्सल भगवानको। यिनै ध्रुवका वंशमा गएर अङ्ग महाराजजी हुनुभयो। अङ्ग महाराजजीले विवाह गर्नुभयो सुनीता नाम गरेकी कन्यासँग, जो चाहिँ मृत्युकी छोरी थिइन् सुनीता। यिनीहरूका गर्भबाट बेन नाम गरेका पुत्र जन्मियो, एकदम कुख्यात थियो। कुख्यात भएका कारणले गर्दा अङ्ग महाराजजीले आफ्नो राज्य छोडेर जानु पर्यो। केवल यति मात्रै सुनाउँदै हुन्थ्यो। महामुनि शुकदेवजीलाई राजन परीक्षितले प्रश्न गर्नुभयो, तस्य शील निदेशादर ब्राह्मणस्य महात्मना राज्ञ कथमभूद्रष्टा प्रजा यद्विमनाययोः। हे प्रभु गुरु, जब यस्तो प्रकारले अङ्ग महाराजले राज्य सम्हाल्दै हुनुहुन्थ्यो, बेन के कारणले कुख्यात भयो त्यो कुरा मलाई विस्तार रूपमा बताइदिनुहोस्। र बेनलाई ऋषिहरूले किन हुङ्कारले उनीहरूलाई दण्ड दिए त्यो पनि हामीलाई विस्तार रूपमा बताइदिनुहोस्। अङ्ग महाराजजी र सुनीताका कोही सन्तान थिएनन्। यिनीहरूले यज्ञ गरे, तर पनि यज्ञ गरेको बेलामा भगवानको नाम उच्चारण गर्न आउँदाखेरि कोही पनि देवताहरू कुनै देवताहरू पनि आएर ग्रहण गर्दैनथे। न ते गृह्णन्ति देवता, ग्रहण गर्दैनथे। फेरि यसो हेर्न सदसस्पत हेर्न लागेछन् उनीहरूले। आफ्ना गुरुहरूले हेरेर भन्न लाग्नुभएछ, प्रभु यो त सबै नरदेवेव भवतु नागम, यो त पूर्व जन्मको कारणले गर्दा हो, तिमीले आज भगवानको नाम उच्चारण गर्दा पनि आएर ग्रहण गर्न पाएका छैनन्। हजुरले फेरि के गर्नुहोस्, एउटा यज्ञ गर्नुहोस्, त्यो यज्ञमा अवश्य पनि देवताहरूले आएर के गर्दछन्, ग्रहण गर्ने गर्दछन्। तथा साधै भद्रं ते आत्मानं सुप्रजं नृप इष्टस्ते पुत्रकामस्य पुत्रं दास्यति यज्ञभूत्। जब त्यतिखेर आएर ग्रहण गर्दछन् तिमीले पुत्रका रूपमा माग्नु। त ठुलो यज्ञ गर्नुभयो। जब यज्ञ पुरोडासम नाम गरेको यज्ञ, पुरोडासम नाम गरेको खीरबाट हवन गरेर हिरण्मयेन पात्रेण, हिरण्मय पात्रमा उनी परमपुरुष परमब्रह्म परमात्मा भगवान यज्ञनारायण भगवानले त्यो पात्रमा खिर लिएर आउनुभयो, पायसम खिर लिएर आउनुभयो र राजनका हातमा समाएर भन्न लाग्नुभयो, दिएर भन्न लाग्नुभयो कि हे राजन, यो खिर आफ्नी पत्नीलाई खुवाउनु। त राजनले के गर्नुभयो, आफ्नी पत्नीलाई त्यो खिर खुवाउनु भयो। कालान्तरमा गएर एक छोरा भए। तात सातत पुंसवनम राज्ञे प्रास्य भई प्रत्युराददे गर्भम कालमुपावृत्ते कुमारम सुशिवे प्रजा। कालान्तरमा गएर सन्तान भए, एकजना पुत्र भए। त्यो पुत्रको नाम राख्यो बेन। तर कस्तो खालको त्यो बेन भन्दा प्रसह्य निधन क्रोश पशु मार ममारयत, पशुले मारेर ल्याएर भोजन गर्ने गर्दथ्यो र भएका बालकहरूलाई पनि उठाएर के गर्दथ्यो, यिनीहरूतिर हालिदिने गर्दथ्यो। प्रजाहरू अत्यन्त दुखी भए र अङ्ग महाराजजीका राज्यमा आएर ती प्रजाहरूले दुःख भन्न लागे, हे राजन, यो हजुरको पुत्रले बेनले हाम्रो सबै नाश गर्दछ, हाम्रा बालबालिकालाई लगेर इनारमा हालिदिने काम गर्दछ। त अङ्ग महाराजले आफ्नो पुत्रलाई सम्झाउनु भयो र पनि बेन मानेनन्। र पनि के सोच्न लाग्नुभयो, पुत्र पनि नराम्रो हुँदा पनि आफूलाई फाइदा हुँदो रहेछ सोच्न लाग्नुभयो। किन वैराग्य धारण गर्नु थियो? अङ्ग महाराजले वैराग्य आएको थिएन, त पुत्रका कारणले गर्दा आज अङ्ग महाराजलाई पनि वैराग्य उत्पन्न भयो र के गर्नुभयो, राज्यबाट निक्लेर वन जङ्गलतिर प्रस्थान गर्नुभयो। भन्नुहोस् भक्तवत्सल भगवानको। जब बिहान उठेर हेर्न लागे, मन्त्रीहरूले हेरे, सैनिकले हेरे, राजा छैनन्। त धेरै खोजे तर पनि राजनलाई भेटिएन, अङ्ग महाराजलाई भेटेनन्। तब कसलाई राजा बनाउने? ऋषिहरू सबै बसेर, प्रजाहरू बसेर सल्लाह गर्न लागे। चोरलाई साँचो दियो भने चोरी हुँदैन अरे। यदि घरमा आफ्नो कतै जानु पर्यो भने यताउति ओतिर परतिर गाउँमा को चोर छ उसलाई चाबी दिनु अरे चोर्दैन अरे, त्यसले डरै हुँदैन अरे। तर सम्पत्ति चाहिँ हेर्छ कहाँ राखेको छ भनेर, चाबी खोलेर सम्पत्ति चाहिँ हेर्छ त्यसले। भलै तपाईँहरूले जिम्मा दिएर जाँदा चोर्दैन, तपाईँहरूले जब आउनुहुन्छ अनि मात्र त्यो चोरले चोर्दछ। त सबै प्रजा र ऋषिहरूले सोच्न लागेछन् कि बेन पनि एउटा के हो, कुख्यात हो, यसैलाई चाबी दिउँ, यसलाई चाबी दियो भने त अवश्य पनि यसले चोर्दैन, चलाउँछ भनेर आज सल्लाह गरेर बेनलाई राज्याभिषेकमा बसाए। भन्नुहोस् भक्तवत्सल भगवानको। जब राज्यमा उसलाई बसाइसक्ने बित्तिकै उसलाई के भयो, अब सबसेभन्दा श्रेष्ठ त मै हुँ, अरू कोही होइन। त यसले के गर्न लाग्यो, सबै ऋषिहरू यज्ञहरू गर्दथे, तप गर्दथे, त्यो आज सबै कुरा किन लाग्यो, बेनले लेखेर पठाइदिन लाग्यो। न यष्टव्यं न दातव्यं न होतव्यं द्विजः गतिते इति न्यवरायद्धर्म भीरि घोषिण सर्वस। न यष्टव्यं न दातव्यं, न दान गरोस् न हवन गरौँ, केवल हवन गर्नु छ, दान गर्नु छ यदि भने पनि केवल मेरै नाम उच्चारण गरेर दान गरौँ, मेरै नाम गरेर हवन गरौँ, ओम बेनाय नमः स्वाहा, केवल मेरै नाम उच्चारण गरेर हवन गरौँ। यस्तो प्रकारको चिठी लेखेर ऋषिहरूमा पठाइदिएछन्। ऋषिहरूले यसो खोलेर हेरे, पढे, अत्यन्त क्रोध भए। त ऋषिहरू भन्छन्, अरे हाम्रो राज्यमा स्वयं सर्पलाई स्वयं हामीले दुध खुवाएर पालेका रहेछौँ, अहेरेव पय पोष, यो त सर्प पो रहेछ। अहिले स्वयं हामीले पालिरहेका छौँ दुध दिएर, त्यही सर्पले आज हामीलाई डस्न खोजिरहेको छ, यसलाई छोड्नु हुँदैन, यसलाई के गरौँ, मारिदिउँ। फेरि ऋषिहरूले सल्लाह गरे, होइन होइन, एकचोटि हामीले यसलाई दिनै पर्छ। त ऋषिहरूले के गर्न लागे, आफ्ना चिम्टाहरू लुकाएर बेनले राज्य गरेको ठाउँमा गए। त्यो राज्यमा गएर आफ्ना चिम्टाहरू झुली झाम्टा जुन लिएर गएका थिए ती सबै लिएर गएका थिए। त सम्झाउँदा पनि मानेन यदि भने बेनलाई चाहिँ मार्नुपर्छ भनेर लिएर गए। त्यतिखेर गएर ऋषिहरूले सम्झाउन लागे, निपवर्य निभो दैत्यते विज्ञपया बभो आयु श्री बलकृतीनां तव तात निवर्धना। हामीले यज्ञ गरेको, हवन गरेको, दान गरेको तिमीले केही गर्नु हुँदैन, आयु श्री बल कीर्ति सबै के हुन्छ, तिम्रो नष्ट हुन्छ। जब यस्तो भन्दै थिए बेनले के भन्न लाग्यो, ए बालिसापत यूयं वा, बालकको जस्तो तिमीहरू कुरा गर्दछौ। अधर्मी धर्म मानिन, अधर्मलाई तिमी धर्म मान्दा रहेछौ। न वेत्ति दम्पतिं हित्वं जारं पत्नीमुपासते, आफ्नी पत्नीलाई छोडेर कुनै जार पत्नीसँग जार पुरुषसँग कसैले गएर बस्छ त? बस्दैन। तिमीहरू आज के भनिरहेका छौ? स्वयं म राज्य चलाइरहेको छु, सबैभन्दा श्रेष्ठ त मै हो। मैले भनेको कुरा तिमीहरूले मान्नु पर्दछ। किन? राज्यको शरीरमा सारा देवी देवताहरूको वास हुन्छ। विष्णुर्विरिञ्च गिरिचो इन्द्रो वायुर्यमो रवि, विष्णुको पनि, शिवको पनि, इन्द्रको पनि, वायुको पनि, सूर्यको पनि सबै राजाको शरीरमा भगवानका वास हुन्छन्। जब यस्तो प्रकारले ती ऋषिहरूलाई उसले फर्काउन खोज्यो, त्यतिखेर ऋषिहरूले अत्यन्त क्रोधमा आएर के लागे? हन्यताम हन्यतामेष पाप प्रकृति दारुणा, होमकार भनेर के लागे? बेनलाई उनीहरूको क्रोधको ले गर्दा बेनको शरीर बेनमे मृत शुभम, बेनको मृत्यु भयो भन्नुहोस् भक्तवत्सल भगवानको। जब यति गरेर सारा ऋषिहरू गए, जुन सुनिता थिइन्, सुनिताका केवल सन्तान भनेका बेन मात्रै थिइन्। आफ्नो सन्तानको अवश्य माया लाग्छ। उनले के गर्न लागिन्? आफ्नो मृत शरीरलाई तेलमा डुबाएर उनले राखिन्। त ऋषिहरूले के गर्न लागे? त्यसपछिबाट उनीहरू गए, तपस्या गर्नतिर गए। तर तपस्या गर्न जाँदा त अराजकता फैलिएछ। जुन राज्यमा राजै छैनन् त्यो ठाउँमा अवश्य अराजकता फैलिन्छ। हेर्नुहोस्, अहिले सबै नेताहरू के छन्? लडिरहेका छन्। जुन ठाउँमा राज्यमा राजा छैन भने अराजकता फैलिन्छ, सबै चोर डकैती लाग्ने गर्दछन्। यो ऋषिहरूले देखे त अब के गर्ने? त सुनिताकामा गए। सुनिताकामा जाँदा बेनको शरीर थियो, त्यो बेनको शरीरलाई के गर्ने? अब मन्थन गर्नुपर्दछ भनेर सुनितालाई गएर भने, हे सुनिता, जुन बेनको शरीर थियो त्यो बेनको शरीर बाहिर निकालेर त्यसलाई हामी मन्थन गर्दछौँ। सुनिताले भने, ए मेरो सन्तान, मेरो पुत्र त पापी थियो, यसको मन्थन गर्दा के हुन्छ र भन्दाखेरि ऋषिहरूले भने होइन, किनकि पिताजीको सँगमा पनि साथमा पनि हिँडेको, यदि कुनै पिताजीको साथमा हिँडेर यसले कुनै पुण्य गरेको छ यदि भने यसबाट पनि अवश्य सन्तान हुन्छन्। त बेनको शरीरलाई मन्थन गर्न लागे। मन्थन गर्दै थिए, पहिला देब्रे, जब देब्रे हातमा उनीहरूले मन्थन गर्दै थिए, मन्थन गर्दा गर्दै निश्चितै नाम गरेको एउटा काल पुरुष निस्किन लाग्यो, डर लाग्दो। हात भने सानो, टाउको भने सानो, पेट भने ठुलो, खुट्टा भने ठुलो खालको डरलाग्दो खालको एउटा निश्चित निस्किन लाग्यो। त्यो ऋषिहरूले देखेर निश्चितलाई के ए बस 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 भने फेरि के र जाऊ जाऊ। जब त्यो निश्चित निक्ले, निश्चित निक्लिने बित्तिकै फेरि उनीहरूले अर्को भागमा मन्थन गरे। त्यतिखेरै मन्थन गर्दा गर्दै उनी परमपुरुष परमब्रह्म परमात्मा भगवान पृथ्वी नाम प्रादुर्भाव हुनुभयो। भन्नुहोस् भक्तवत्सल भगवानको। पृथ्वी र अर्ची महारानी स्वयं प्रकट हुनुभयो, स्वयं भगवानको स्वरूप थियो। जब पृथ्वी महाराजजी र अर्ची महारानीको प्रकट भयो त सारा देवी देवताहरूले पुष्पवृष्टि गरेर नाचगान गर्न थाले। भन्नुहोस् भक्तवत्सल भगवानको।
कहिले यो मन दानैमा गएन, कहिले यो मन दानैमा गएन, आँखा खोल्दा शरीरै रहेन, शङ्ख फुक्दै लान्छन् खोलीमा। छैन भन्दै राखेको सम्पत्ति, छैन भन्दै राखेको सम्पत्ति, छुट्यो आज घरकै झोलीमा, ओ छुट्यो आज घरकै झोलीमा। हरिबोल।
खुल्दै सुतेर खाटमा जीवन बित्यो संसारे बाटमा, शङ्ख फुक्दै लान्छन् खोलीमा। छैन भन्दै राखेको सम्पत्ति, छैन भन्दै राखेको सम्पत्ति, छुट्यो आज घरकै झोलीमा, छुट्यो आज घरकै झोलीमा। जिन्दगी यो रोएर जाने भो, जिन्दगी यो रोएर जाने भो, आँखा खोल्दा शरीरै रहेन, शङ्ख फुक्दै लान्छन् खोलीमा, शङ्ख फुक्दै लान्छन् खोलीमा, शङ्ख फुक्दै लान्छन् खोलीमा, शङ्ख फुक्दै लान्छन् खोलीमा। भक्तवत्सल भगवानको
जय हो। उहाँले नराम्रो कर्म गरेका कारणले गर्दा पृथ्वीमा केही पनि उब्जिँदैन। आज हामी अत्यन्त के छौँ, तापिरहेका छौँ। हाम्रो पेटको जठराग्नि पनि एकदम तापिरहेको छ, हामीले केही पनि खान पाएका छैनौँ। त्यसै कारणले आज हामी हजुरहरूका शरणमा आएका छौँ। प्रभु हाम्रो रक्षा गर्नुहोस्, हाम्रो रक्षा गर्नुहोस्। जब यति भन्ने बित्तिकै पृथ्वी महाराजजीले थाहा पाउनुभयो कि सबै कुरा पृथ्वीले लुकाएकै रहेछन्, पृथ्वीलाई म छोड्दिनँ भनेर आज के गर्न लाग्नुभयो। पृथ्वीजी महाराजजीले आफ्नो सुदर्शन चक्र र तीर लिएर के गर्न लाग्नुभयो, धनुष लिएर पृथ्वीलाई म मार्छु भनेर हिँड्न लाग्नुभयो। प्रविहेपमानाधरणे निशम्योदायुधं चतम, पृथ्वीलाई खेदाउन लाग्नुभएछ। पृथ्वीले के गरेन्, गौसत्यपाद्रवद्भीत गौरूप धारण गरिन् र गौरूप धारण गरेर के लाग्नुभयो, सबैतिर हिँड्न लाग्नुभएछ। सरम धनुष समुदाय यत्र यत्र पलायते, जहाँ जहाँ पृथ्वीले गौरूप धारण गरेर भाग्नुहुन्थ्यो त्यो त्यो ठाउँमा पृथ्वीजी महाराजजी आफ्नो धनुष बोकेर पुगिहाल्नुहुन्थ्यो। साझ तराईलाई पृथ्वी भन्ने गरिन्छ। पृथ्वीले भनिन् कि प्रभु अवश्य मैले अन्न त दिएँ, यो अन्न उब्जाउ गर्नुहोस्, यसैबाट उब्जाउनुहोस्, तर मैले दिएको पृथ्वीमा पनि कुनै पानी अडिँदैन, सबै बगेर जाने गर्दछ। त्यसै कारणले यसलाई के गर्नुहोस्, हजुरको धनुषद्वारा यसलाई पनि समम बनाउनुहोस्। चूर्णयन् सधनुष गोट्या गिरिकूटानि राजराट भूमण्डलमिदं वैन्या प्रायश्चक्रे समं विभो। यसलाई के गर्नुहोस्, समान बनाउनुहोस्, सबै तराई बनाइदिनु भयो। त्यसै कारणले यसलाई पृथ्वी भन्ने गरिन्छ। सबै पृथ्वी बनाएर के लाग्नुभयो, सबै गाउँवासीहरूलाई चाहिँ घरहरू बनाइदिन लाग्नुभयो। ग्रामान पुरपत्तनानि दुर्गानि विविधानि च घोषां प्रधान शशि वीरानाकरन् खेटवर घटान। यति गरिसकेर फेरि के गर्न लाग्नुभयो, यज्ञ गर्न लाग्नुभयो। हयमेध नाम गरेको यज्ञ गर्न लाग्नुभयो। त्यो यज्ञ 100 यज्ञ पुरा नभई 99 यज्ञ पुरा गर्नुभएको थियो। 99 यज्ञ पुरा हुने बित्तिकै इन्द्रलाई लाग्यो कि पृथ्वीले यदि 100 राज्य गर्यो भने त मेरो स्वर्ग हरण गर्दछन्, स्वर्ग लान्छन्। त इन्द्रजीले के रूप भेष धारण गरेर जुन यज्ञमा राखेको घोडा थियो त्यो घोडा जतिखेरै चोरेर लिन जान्थे। त यो कुरा देख्दथे। अत्रि महाराजजी हुनुहुन्थ्यो। अत्रि महाराजजीले सबै कुरा थाहा पाउनुभयो, यो कसैको काम होइन, इन्द्रको काम हो। त यिनका पुत्रहरू थिए, ती पुत्रले गएर के गर्दथे, त्यो घोडा लिएर आउने गर्दथे। यता को रहेछन्, भेष रूप धारण गर्दै गर्दै लिएर गए। त इन्द्रलाई जितेका कारणले गर्दा यिनका पुत्रका नाम विजिताश्व रह्यो। पृथ्वी महाराजजीका सन्तान थिए विजिताश्व। विजितालाई पनि तिमीले क्षमा गरिदेऊ, त इन्द्रलाई पनि क्षमा गरिदिए भन्नुहोस् भक्तवत्सल भगवानको हो। जब पृथ्वी महाराजजीले सबैजनालाई बोलाउनु भयो, बोलाएर प्रजाहरूलाई बोलाउनु भयो र सबैलाई ज्ञान उपदेश दिएर पृथ्वी महाराजजी र अर्ची महारानी पनि उनी परमपुरुष परमब्रह्मा परमात्मा भगवानको धामलाई प्राप्त गर्नुभयो भन्नुहोस् भक्तवत्सल भगवानको। आउनुहोस् भजन श्रवण गर्नेछौँ।
भक्तवत्सल भगवानको मलाई गोकुलको नौनी माखन सधैँ खान मन पर्छ भनिदेऊ न राधालाई, मलाई सिरैमा मयूर पङ्ख सिउरिरहन मन पर्छ भनिदेऊ न राधालाई। मलाई गोकुलको नौनी माखन सधैँ खान मन पर्छ भनिदेऊ न राधालाई। मलाई सिरैमा मयूर पङ्ख सिउरिरहन मन पर्छ भनिदेऊ न राधालाई। म त जान्छु गोपीको घरमा, मलाई दही नुहाउने मन पर्छ। म त जान्छु गोपीको घरमा, मलाई दही नुहाउने मन पर्छ। म त गर्दिन अर्काको देखा सेखी। कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, कृष्ण हरे कृष्ण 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 हरे हरे।
देवी
नाचेको त छैन त भान्जोले, के हो
वृथा खेद यसै बाले, हे देवी
यी यहाँ नाचिरहेको छु म।
यो त लगाइदिने अनि जाने।
बिना काममा तिमी खेद किन गर्दछौ?
म
अहो चिन्ता तुरा कथाम, किन
अबको
फेरि प्रो डान्सर छु कि
चिन्ता लिन्छौ?
अनि
उनी परमपुरुष परमब्रह्म परमात्मा भगवानको चरणको स्मरण गर।
ठुली माइजूको फोटो खिचिदिन थाल्नुपर्छ कि भरे नाक कोट्याउन थाल्छिन्, भरे कान कोट्याउन।
हामीहरू झन् यो कम्पिटिसनमा जाने
जसले भगवानलाई स्मरण गर्दछ दुःखम गमिष्यति, त्यो दुःख नै नाश हुँदछ।
स्योर फाइनल जित्ने हो।
त्यसै कारणले भगवानको स्मरण गर। त्यस्ता दुकुल परमपुरुष परब्रह्म परमात्मा भगवानले द्रौपदीको पनि रक्षा गर्नुभएको थियो। जब दुशासनले साडी खिच्दै थियो त्यतिखेर पनि स्वयं भगवानले साडी बनेर प्रदान गर्नुभएको थियो। भगवानले एन कौरव कस्मला, जुन कौरव पक्षले पाण्डवलाई पनि के गरेको थिए, पाँच पाण्डवहरूलाई पनि मार्नका निमित्त गरेका थिए र पनि भगवानले पाण्डवको रक्षा गर्नुभयो। पालित गोपसौन्दर्य, जुन गोपीहरूलाई पनि भगवानले पालना गर्नुभएको थियो, त्यस्ता परमपुरुष परब्रह्म परमात्मा भगवान कहीँ पनि जानुभएको छैन। सकृष्ण क्वापि नो गता, भगवान कतै पनि जानुभएको छैन। त्यस्ता भगवानलाई तिमी पनि स्मरण गर। त्वं तु भक्ति प्रिया तस्य सततं प्राणतोधिका तया हुतसत भगवान याति नीच गृहे स्वपे। जसमा भक्ति छ, जसले भगवानको भक्ति गर्दछ भने भगवानले अवश्य अपनाउनुहुन्छ। हरिस्मृति सर्व विपत्ति मोक्षण, जसले भगवानलाई स्मरण गर्दछ भने स्वयं उनी परमपुरुष परब्रह्म परमात्मा भगवानले मुक्ति अवश्य दिनुहुन्छ। भगवानको भक्ति यदि गरिन्छ भने नीच गृहे स्वपे, निज घरका कसैले पनि भगवानको भक्ति गर्छन् भने तया होतस्तु भगवान, भगवान स्वयं नै दर्शन दिनका निमित्त जानुहुन्छ। भन्नुहोस् भक्तवत्सल भगवानको। तिमी त स्वयं भक्ति छौ। जब सबरीले वेदै पढेकी थिएनन् उनले पनि, र पनि भगवानको भक्ति गर्दथिन्, त्यस्तै सबरीले पनि भगवानलाई प्राप्त गरेकी थिइन्।
गोपीहरू पढ्न गएनन् र पनि भगवानलाई प्राप्त गरे। गजराजने कहाँ पर मन्त्र पढे, गजराजले कुनै मन्त्र पनि पढेका थिएनन् र पनि यिनले भगवानलाई प्राप्त गरे। कुब्जाले कुनै ज्ञान पनि थिएन, बिचरा कुबडी थिइन्, तिनतिर भाँचेकी, र पनि यिनले भगवानलाई चन्दन लगाउने बित्तिकै भगवानले के गर्नुभयो, यिनलाई परम सुन्दरी बनाइदिनु भयो। को भक्ति भनेको यस्तो हुनुपर्दछ। तिमी पनि चिन्ता नगर, हेर उनी परमपुरुष परमब्रह्म परमात्मा भगवानको स्मरण गर, भगवानले सबै दुःख कष्ट हरण गरिदिनुहुन्छ। त आज देवर्षि नारदजीले के भन्न लाग्नुभयो, भक्ति महारानीलाई वचन दिन लाग्नुभयो। अन्य धर्म तिरस्कृत्य पुरस्कृत्य महोत्सवां तदा नाहं हरिर्दासो लोके त्वां न प्रभरेतये। हे देवी, म तिमीलाई वचन दिन्छु, यदि तिम्रो दुःखलाई मैले दूर गर्न सकिनँ, कष्टलाई तिम्रो मैले हराउन यदि सकिनँ भने तदा नाहं हरिर्दासो, म हरिको दास होइन। म अहो नारद धन्योसी, आज म धन्य रहेछु, हजुरको मैले दर्शन पाएँ। केवल हजुरको दर्शनले पनि आज मेरो दुःख आधा घटेको छ। कसैले सान्त्वना, दुःख भएको व्यक्तिलाई कसैले सान्त्वना दिन्छ यदि भने दुःख घट्ने गर्दछ। तर आज देवर्षि नारदजीले पनि भक्ति महारानीलाई सान्त्वना दिनुभएको थियो। तर प्रभु, यी मेरा काखमा सुतिरहेका ज्ञान र वैराग्य छन्, यिनीहरूलाई हजुरले जीवित बनाइदिनुहोस्, यिनीहरूलाई उठाइदिनुहोस्। कृपालु न दया साधु मध्वाताधंसित क्षणात्, छिटोभन्दा छिटो उठाइदिनुहोस्। पुत्र चेतना नास्ते, यी मेरा पुत्रमा चेतना आएको छैन, चेतना ल्याइदिनुहोस्। जब यसरी भक्ति महारानीले भन्नुभयो त सुतजी महाराज चाहिँ 88,000 ऋषिहरूलाई भन्दै हुनुहुन्छ, तस्य वच समाकरण कारुण्यम नारदो गत। देवर्षि नारदजी जब स्त्रीले त्यति भन्ने बित्तिकै छेउमा गएर के लाग्नुभयो, काखमा सुतेका वृद्धहरू अवस्थामा लडिरहेका थिए ज्ञान र वैराग्य, उनीहरूका कान छेउमा गएर के लाग्नुभयो, बोलाउन लाग्नुभयो, हे ज्ञान, हे वैराग्य उठ उठ, हे ज्ञान वैराग्य उठ उठ। तर यिनीहरू हल्लिएनन्। मुखं संयुज्य कर्णान्ते शब्दमुच्चै समुच्चरं ज्ञानं प्रबुध्यतां शीघ्रं रे वैराग्यं प्रबुध्यतां। हे ज्ञान, हे वैराग्य उठ उठ भने तर यिनीहरू हल्लिएनन् पनि, एउटा मुढा जस्ता लडिरहेका थिए। त बोलाउँदा उठेनन् भनेर के गर्न लाग्नुभयो, देवर्षि नारदजीले वेद पढेर सुनाउन लाग्नुभयो। वेद वेदान्त घोषे च गीता पाठेर मुहुर्मुहो बोध्यमानो तदा तेन कथं चिच्चोत्थितो बलात्। वेद पढेर सुनाउनु भयो र पनि यिनीहरू हल्लिएनन्। गीता पाठेर मुहुर्मुहो गीता पाठ गरेर सुनाउनु भयो र पनि के गर्थे, यस्तो नेत्र खोलेर यस्तो गर्थे, उठ्न खोज्थे तर उठ्न सक्दैनथे। नेत्रेरनवलोकन्तो जृम्भन्तुं सालसा भुवौ, फेरि मुढा जस्तै लडिहाल्दथे, उठ्दै उठ्दैनथे। कस्तो शुष्क काष्ठा समाङ्गको सुकेको मुढा जस्तै, त्यस्तै तरिकाले उनीहरू फेरि लड्ने गर्दथे। त देवर्षि नारदजीलाई चिन्ता पर्यो, आफूले वचन दिइसकेको छु, तदा नाहं हरेर दासो, म हरिको दास होइन, मैले उठाउन सकिनँ भने त बर्बाद हुन्छ। त देवर्षि नारदजीले उठाउन खोज्नुभयो तर केही गर्दा पनि सक्नु भएन। त्यतिखेर के हुन लाग्यो, आकाशवाणी हुन लाग्यो। भन्नुहोस् भक्तवत्सल भगवानको। आकाशवाणीले के भन्न थाल्यो, व्योमवाणी तदेवाभुं मारीसे खेद्यतामिते उद्यमा सफलसतेयं भविष्यति न संशय। आकाशवाणीले भन्नु लाग्यो, हे देवर्षि नारद, कि तदर्थं तु सत्कर्म, सत्कर्म गर्नुपर्दछ, त मात्र यिनीहरू जाग्नेछन्, उठ्नेछन्। साधव साधुभूषणा, उनी साधुहरूले श्रवण गरेका कुराहरूलाई त्यस्तो खालको के सत्कर्म गर्नुपर्दछ। साधुहरूले गरे यस्तै तरिकाको पुरा खुलाएर पनि भनिदिनु भएन। देवर्षि नारदजी सोध्न लाग्नु भएछ, आज नारदो विस्मयम लेबे, आश्चर्यमा पर्न लाग्नु भएछ। व्योमवाणी त भयो, आकाशवाणी भयो, तर आकाशवाणीले पनि पुरा खुलाएर भनेर के गर्नुपर्दछ? केवल सत्कर्म गर्नुपर्दछ मात्रै भने। त देवर्षि नारदजी छक्क पर्न लाग्नुभयो, के भन्न खोजेको होला? किं वा तत्साधनं कार्यं येन कार्यं भवेत् तयो क्व भविष्यन्ति सन्तसते कथं दास्यन्ति साधनम्। जुन आकाशवाणीले भन्न खोजेको तात्पर्य के हो, यो कुरा के गर्न लाग्नु? सबै भएका देवर्षिहरू थिए, राजर्षि थिए, सबैलाई सोध्दै सोध्दै के गर्न लाग्नुभयो? आज देवर्षि नारदजी हिँड्न लाग्नुभयो। त देवर्षि नारद ब्रह्माजीका पुत्र। अब हेर्नुहोस्, अरू ऋषिहरूले के सोध्न लागे, स्वयं देवर्षिका ब्रह्माजीका पुत्र देवर्षि नारद आज स्वयं हामीलाई सोध्दै आइरहेका छन् कि सत्कर्म भनेको के हो। अब म जान्नेछु म जान्नेछु भन्ने त कतिले समाधि लगाए, कसैले त बोल्दै बोलेनन्। त जानु त सोध्दै, हे महात्मा बताइदिनुहोस् भन्दाखेरि उनका शिष्यले भन्थे, आज महात्माको त मौन व्रत छ, उहाँ बोल्नु नै हुन्न। त कसैले पनि सत्कर्मको बारेमा बताउन सकेनन्। तीर्थे तीर्थं तीर्थं विनिष्क्रम्य पृच्छन् मार्गे मुनीश्वरान्। सबै ऋषिहरूसँग मिले र पनि कसैले बताउन सकेनन्। अब के भयो त देवर्षि नारदजीले वचन दिएका छन्, तदा नाहं हरिर्दासो, म त हरिको दास होइन। त सबैले कोलाहल मचिन थाल्यो कि देवर्षि नारदजीले सत्कर्म भनेको कुरा के हो त्यो बुझाउन सकेनन् अरे भनेर के लाग्यो, हाहाकार मचिन थाल्यो, कोलाहल मचिन लाग्यो। केही गर्दा पनि देवर्षि नारदजीलाई सत्कर्मको बारेमा थाहा भएन। फेरि कहाँ जान लाग्नुभयो? बदरी आश्रममा जान लाग्नुभएछ, जहाँ सनकादिक ऋषिहरू बस्नुहुन्थ्यो। ततस चिन्ता तुरसत बदरी वनमागत तपश्चरामि चात्रयते तदर्थं कृत निश्चय। जहाँ सनकादिक ऋषिहरू हुनुहुन्थ्यो त्यो ठाउँमा जानुभयो। हो, यो प्रसङ्ग प्रथम अध्यायको कथामा हामीले श्रवण गरेका थियौँ। देवर्षि नारदजी बताइराख्नु भएको थियो, कुतस चिन्ता तुरो भवन, के चिन्ता लिएर आउनु भएको, यही कुरा सुनाइराख्नु भएको थियो। कोटिसूर्य समाभासानुवाच मुनिसत्तमा, करोडौँ सूर्यको समान भएका सनकादिक ऋषिहरूलाई देवर्षि नारदजी भन्नुहुन्छ, इदानीं भूरिभाग्येन भवद्भिः सङ्गमो भवते कुमारा ब्रुवतां शीघ्रं कृपां कृत्वा ममोपरि। जुन अब भक्ति ज्ञान वैराग्यको दुःख कसरी कष्ट दूर हुन्छ त्यो कुरा मलाई बताइदिनुहोस्। हजुर त स्वयं सबै कुराहरू जान्नुहुन्छ। पञ्चहायन संयुक्त पूर्वसामपि पूर्वजा, म भन्दा पनि हजुर पूर्वज हुनुहुन्छ। पञ्चहायन संयुक्त, केवल 5 वर्षका मात्रै हुनुहुन्छ। सदा वैकुण्ठ निलया हरि कीर्तन तत्परा, सधैँ हजुर वैकुण्ठ हुने परमपुरुष परमब्रह्म परमात्मा भगवानको सधैँ कीर्तन हजुरहरू गरिराख्नु भएको छ। हजुर त कथा मात्रैका जीवन, हजुरको जीवन त केवल भगवानका रूपी हो, भगवानका कथा रूपी मात्रै हजुरहरू जिउने गर्नुहुन्छ। हरि शरणमेवं मे नित्यं मे सामुखे वच अतः काल समाधिष्ठा जरायुष्मान न बाधते। हजुर त केवल हरि शरणम हरि शरणम हरि शरणम मात्रै भन्नुहुन्छ। हजुरहरूको त अतः काल समाधिष्ठा, हजुरहरूको त कहिले पनि काल आउँदैन। जरायुष्मान न बाधते, हजुरहरू त कहिले पनि वृद्ध अवस्थालाई धारण गर्नुहुन्न। यति मात्रै हो र हजुरहरूले केवल आफ्नो आँखा मात्रै घुमाउनु भयो यदि भने द्वारपालो हरिपुरा, द्वारपालमा बसेका जय र विजय पनि हे देवर्षि नारद, बिना काममा किन चिन्ता लिन्छौ तिमी?
हर्षं चित्ते समावह, खुसी हुनुपर्ने तिमी त चिन्ता बोलिरहेको छौ यति सानो कुरामा। उपायं सुख साध्योत्र वर्तते पूर्वै वै, अवश्य सुख मिल्दछ। वर्तते पूर्वै, पहिला नै सत्कर्म भनेको के हो त्यो अवश्य छ, तिमी चिन्ता नगर। त आज सनकादिक ऋषिहरू बताउँदै हुनुहुन्छ यिनीहरूका सत्कर्म भनेको के हो भन्दाखेरि श्रीमद् भागवत महापुराण हो। श्रीमद् भागवत महापुराण ज्ञान वैराग्यले यदि सुने भने उनीहरूको भक्ति ज्ञान विरागाणां तद्घोषेण बलं महते प्रदिश्यति तयो कष्टं सुखं भक्तिर्भविष्यति। यदि यिनीहरूले श्रीमद् भागवत महापुराण सुने यदि भने घोषेण बलं महते भक्ति ज्ञान यत्तिकै के गर्दछन्, उठ्ने गर्दछन्, उठ्नेछन्। तिमी चिन्ता नगर। कलिर दोषैमे सर्वे सिंह शब्दात्मिका इव। यदि श्रीमद् भागवत घोष हुन्छ यदि भने त्यो कलिरले लागेका दोषहरू पनि सिंह शब्दात् वृका इव, जसरी सिंहले गर्जना गर्ने बित्तिकै मृगहरू के गर्दछन्, भाग्ने गर्दछन्, त्यस्तै प्रकारले श्रीमद् भागवतको कथा श्रवण गर्दाखेरि भएका कलिका दोषहरू सबै नाश हुने गर्दछन्। भन्नुहोस् भक्तवत्सल भगवानको। जब देवर्षि नारदजीले श्रीमद् भागवत महापुराण सुन्दा मात्रै भन्नुभएको थियो, देवर्षि नारदजी भन्नुहुन्छ वेद वेदान्त घोषैश्च गीतपाठै प्रबोधितं भक्ति ज्ञान विरागाणां नोदतिष्ठन्त्रिकं यदा। अरे श्रीमद् भागवत भनेको त वेदरूपी हो, वेदकै वाणी हो। मैले स्वयं त्यो वेद उनीहरूलाई सुनाएँ र पनि उनीहरू उठेनन्। गीता पढाएँ, गीता सुनाए कानमा र पनि उनीहरू हल्लिएनन्। त श्रीमद् भागवत लाप तत्काल बोधमिष्यति। त्यही वेदको अर्थ त श्रीमद् भागवत हो। शब्दले भन्ने गर्दछ, के गर्दछ, वेदमा के छ, वेदार्थम श्लोके श्लोके पदे पदे, श्लोक श्लोकमा पद पदमा वेदको अर्थ छ। त्यही वेदैबाटै त निकालेको नि श्रीमद् भागवत। तर आज उनीहरू किन उठेनन्, मलाई यसमा के छ संशय लागिरहेको छ, मलाई बताउनुहोस्। त्यसै कारण त म हजुरहरूका शरणमा आएको छु। शरणागत वत्सला, म हजुरहरूकै शरणमा आएको छु। यति मिठो दृष्टान्त दिएर देवर्षि नारदजीलाई सम्झाउन लाग्नुभयो। आमूलाग्रं रसस्तिष्ठन् नास्ति न स्वादते यथा सभूय सम्पृथक भूतः फले विश्वमनोहर। आमूलाग्रम, आमूलाग्रम भनेको के हो? आम। आँपको आँप आफूले खाँदा कुन स्वाद हुन्छ र वृक्षको जुन आँपको बोटको वृक्षको अगाडिको खाँदा कुन स्वाद हुन्छ, बोक्रा खाँदा कुन स्वाद हुन्छ? जुन फलमा स्वाद छ त्यो रुखको बोक्रा खाँदा स्वाद हुँदैन। फेरि अर्को दृष्टान्त दिन लाग्नुभयो, यथा दुग्धे स्थितं सर्पिरे न स्वादायोपकल्पते पृथक भूतं तद् गव्यं देवा। हो श्रीमद् भागवत महापुराण चाहिँ भक्ति ज्ञान वैराग्यले श्रवण गरे भने यिनीहरू अवश्य के हुन्छन्, उठ्नेछन्, उनीहरूको दुःख कष्ट दूर हुनेछ। श्रीमद् भागवतम श्राव्यम शोको दुःख विनाशनम। श्रीमद् भागवत जसले श्रवण गर्दछ, मनन गर्दछ, चिन्तन गर्दछ भने शोक दुःख सबै विनाश भएर जाने गर्दछ। जब सनकादिक महामुनिहरूले यति भन्नुभयो त देवर्षि नारदजी उहाँको दिव्य स्तुति गर्न लाग्नुभयो। भन्नुहोस्, भाग्योदयेन बहुजन्म समर्जितेन सतसङ्गमं जलवते पुरुषो यदा वै अज्ञानहेतुकृतमोहमधान्धकार नाशं विदाय हि तदोदयते विवेक। भाग्योदयेन बहुजन्म समर्जितेन, भाग्यको उदय हुनुपर्दछ। जन्मो जन्मान्तर, कल्पो कल्पान्तर, युगो युगान्तर चाहिँ भाग्यको उदय भएपछि मात्रै सत्सङ्गम च लभते पुरुषो यदा वै, सत्सङ्गमको फल प्राप्त गर्न सकिन्छ। अज्ञान हेतुकृत मोह मदान्धकार, अज्ञान रूपी अन्धकारलाई चाहिँ नाशम विदाय हि, जब नाश त्यो अन्धकारलाई चाहिँ त्यस्तो श्रीमद् भागवत महापुराणले नाश गर्दछ। आज हजुरहरूले, आज म धन्य रहेछु, हजुरहरूको दर्शनले गर्दा मेरो अन्धकार रूपी जुन सत्कर्म भनेको के हो यो मैले जानेको थिइनँ, तर आज हजुरबाट मैले यो सत्कर्म भनेको के हो मैले जाने। भन्नुहोस् भक्तवत्सल भगवानको। यति भन्दै देवर्षि नारदजी र सनकादिकहरू उनी देवर्षि नारदजी र सनकादिक ऋषिहरूको संवादका बारेमा हामीले कथाहरू श्रवण गर्यौँ। अब यहाँदेखिका कथाहरू भक्ति ज्ञान वैराग्यलाई कसरी सुख दिने, उनीहरूको कष्टलाई कसरी निवारण गर्ने भन्ने प्रसङ्गहरू हामी चतुर्थ दिनको सायंकालीन सत्रमा श्रवण गर्नेछौँ। भन्नुहोस् भक्तवत्सल भगवानको। आउनुहोस्, अब हाम्रो राजेश गुरुको मुखारविन्दबाट भजनहरू श्रवण गर्नेछौँ।
एकचोटि दुई हात उठाउन सबै। अब भन्नु राधे राधे। खोइ त सुन्दिनँ फेरि राधे। हो, 7 दिनमा सिक्ने कुरा यही हो ल। वृन्दावनको सेरो र फेरो, वृन्दावनको सेरो र फेरो, दुई दिन बाँच्ने के तेरो के मेरो, दुई दिन बाँच्ने के तेरो के मेरो, वृन्दावनमा लेट भयो राधा कृष्णको गोकुलमा भेट भयो, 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 वृन्दावनमा लेट भयो राधा कृष्णको गोकुलमा भेट भयो।
निरीक्षण गर्न चाहिँ हाम्रो बालकृष्ण गुरु र अनुप गुरुलाई राख्नुपर्छ है। कृष्ण समूहलाई प्रश्न, राजा परीक्षितको कतिजना पुत्रहरू थिए र तिनका नाम के के थियो? त्यही आमाहरूलाई त आउँछ। अलिकति धेरै गल्ती भयो, थोरै गल्ती भयो। ल अब कर्ता समूहलाई गयो त यो प्रश्न, बाले त पासै गरिदिनु भयो। अब हाम्रो त भित्र बसेका गुरुहरूलाई राजा परीक्षितका सबैलाई भयो नि है, कसैलाई आएन। म भनिदिउँ त, राजा परीक्षितका चारजना पुत्रहरू थिए, जन्मेजय, श्रुतसेन, भीमसेन र उग्रसेन नाम गरेका चार पुत्रहरू थिए। बोल भक्तवत्सल भगवानको। सनकादिक महामुनिहरू कतिजना हुनुहुन्थ्यो र उहाँहरूको नाम के के थियो? ए गुगल गुरु नाम गुरु, नेटवर्क ज्यामर लगाउने बेला भएछ है। अब प्रश्न अब यता कृष्ण गुरुलाई के भन्नु पर्यो, तीनजना गलत भयो थोरै। अब कर्ता परिवारलाई, दाजुहरूलाई पनि भन्न मिल्छ है।
अब यता हाम्रो सङ्गीता नाम पनि भन्नु पर्यो। ल, उहाँले भन्नुभएको उत्तर एकदमै सही भएको छ, कृपया ताली बजाइदिनु होला। सनकादिक महामुनिहरू चारजना हुनुहुन्थ्यो। सनक, सनन्दन, सनातन र सनत कुमार नाम गरेका चार ऋषिहरू हुनुहुन्थ्यो। बोलो भक्तवत्सल भगवानको पहिलो अवतार पनि हो है, गुरुले भन्नुभएको थियो। अब एउटा प्रश्न, कर्दम महामुनिले माता देवहूतिको लागि कुन विमानको रचना गर्नुभएको थियो? कृष्ण ग्रुपलाई भाइले भनेको उत्तर एकदमै सही भएको छ, ताली बजाएर स्वागत गर्नुहोला। तर सिकाउने मान्छे चाहिँ अरू नै हो कि जस्तो लाग्यो, त्यस्तो काम चाहिँ अलिक नगरिदिनु है। राधे राधे। बोलो भक्तवत्सल भगवानको एउटा सुन्दर भजन हाम्रो।
कृष्ण गए गमक गमकेर, कृष्ण गए गमक गमकेर, आउँछिन् राधा पङ्खाले हम्केर, आउँछ। ताली चाहिँ बजाऊ है त, उठेर ननाचे पनि ल। कृष्ण गए गमक गमकेर, कृष्ण गए गमक गमकेर, आउँछिन् राधा पङ्खाले हम्केर, आउँछिन् राधा पङ्खाले हम्केर। वृन्दावनमा भेट भयो राधा कृष्णको गोकुलमा भेट भयो, वृन्दावनमा भेट भयो राधा कृष्णको गोकुलमा भेट भयो। हरि बोल श्री राधे।
चोरेको किन चोरी गरी दुनियाँ हँसाउला, नौनी मखन चोरेको किन किन चोरी परी दुनियाँ हँसाउला, चोरी परी दुनियाँ हँसाउला, नौनी मखन चोरेको किन किन चोरी परी दुनियाँ हँसाउला, चोरी परी दुनियाँ हँसाउला। कृष्ण तिम्रो इच्छा मैले पुरा गरिन कि, कृष्ण तिम्रो इच्छा मैले पुरा गरिन कि, खान लाउन दिन कि माया गरिन कि, खान लाउन दिन कि माया गरिन कि, हजुर सामु खाइदिन्छु कसम कसम, छैन मैले चोरेको माखना, हजुर सामु खाइदिन्छु कसम कसम, छैन मैले चोरेको माखना। लौनी मखन चोरेको किन किन चोरी परी दुनियाँ हँसाउला, लौनी मखन चोरेको किन किन चोरी परी। श्री राधे हरि बोल। कृष्ण वचन माताजीको पाउ समातेर, कृष्ण वचन माताजीको पाउ समातेर, आँखाबाट मोती जस्ता आँसु खसालेर, आँखाबाट माता जस्ता मासु खसालेर, छैन मैले चोरेको माखन ओखलीमा बाँधेर त्यो कहिले फुकाउँदिन, ओखलीमा बाँधेर त्यो कहिले फुकाउँदिन। काले तलाई आजदेखि कतै जान दिन्न, काले तलाई आजदेखि कतै जान दिन्न। हजुर सामु खाइदिन्छु कसम छैन मैले चोरेको माखाना, हजुर सामु खाइदिन्छु कसम छैन मैले चोरेको माखाना। लौनी मकान चोरेको किन किन चोरी दुनियाँ हँसाउन, लौनी मकान चोरेको किन चोरी परी दुनियाँ हँसाउन, चोरी परी दुनियाँ।
ओह्रालीमा जो छ पनि मेरै राधा चोरी झैँ लगाइरहने, मेरै राधा चोरी झैँ लगाइरहने। ओह्रालीमा जो छ पनि, ओह्रालीमा जो छ तिम्रो चुलबुले त्यो बानी, कृष्ण तिम्रो चुलबुले त्यो बानी, गोपिनीलाई रे हैरानी, गोपिनीलाई भन्छौ रे हैरानी। कृष्ण तिम्रो चुलबुले त्यो बानी, कृष्ण तिम्रो चुलबुले त्यो बानी, गोपिनीलाई भन्छौ।
दक्षले अहंकारमा मत भएर शिवजीलाई देखाउनको लागि जुन यज्ञ गरेको थियो त्यो यज्ञको नाम के थियो? गलत भए, त्यो पनि गलत भए। हजुर, बृहस्पति। पुरै अलिकति पुरै आएन हुन्छ है। ऊ त सानो भाइले भने चाहिँ ठिक भयो। बृहस्पति सब नाम गरेको यज्ञ गरेका थिए। बोलो भक्तवत्सल भगवानको। कर्दम महामुनि र देवहूतिबाट कतिजना पुत्री भएका थिए?
लु राधा भयो है।
भाइले भनेको उत्तर एकदमै सही भएको छ है। ताली बजाएर स्वागत गरिदिनु। ए ढोक दिया। *412 *34526588053178 1 लास्टको नम्बर आफै हाल्नुहोस्। 34526588053178 1 लास्टको नम्बर म आफूलाई थाहा छैन। छविलाल ढकाल र उमादेवी ढकालज्यूबाट आएको रहेछ रिचार्ज कार्ड। कसकोमा पस्यो हौ? उठ्दैन त एकपल्ट देखिएन। ल ताली बजाएर स्वागत गरिदिउँ। लास्टको नम्बर कति थियो? आउनु होला है।
दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम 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 तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, तेरे लिए श्याम तेरे लिए, श्री राधे।
मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए जान तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए जान तेरे लिए।
किन गर्छौ अहङ्कार, किन गर्छौ अभिमान, किन गर्छौ अहङ्कार, किन गर्छौ अभिमान, एक दिन मर्नु छ, सम्झी सम्झी रुनु छ, माटो बिछाउने माटो ओढ्ने माटो बिछाउने, एक दिन मर्नु छ, सम्झी सम्झी रुनु छ, माटो ओढ्ने माटो बिछाउने, माटो ओढ्ने। धर्म कर मस्त जवानी में बुढ़ापा किसने देखा है, धर्म कर मस्त जवानी में बुढ़ापा किसने देखा है, धर्म कर मस्त जवानी में बुढ़ापा किसने देखा।